मेरो उमेर बढ्नु थाल्यो, म जवान हुन थालेँ। त्यसपछि मलाई तपाईँको एक किसिमको लाज लाग्ने, सरम लाग्ने अनि मान्छेको अगाडि गएर बोल्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्ने। अनि त्यो डिप्रेसनको अनि त्यो जिन्दगी म केही पनि गर्नु सक्दिनँ भन्ने भावनाले मलाई तपाईँको ड्रगतिर धकेलिदियो। ड्रगको एडिक्सन हुँदैन र कुनै पनि मान्छेले जन्मिने बित्तिकै म ड्रग एडिक्ट हुन्छु भन्ने चाहनाले जन्मेको पनि हुँदैन। तपाईँको समाजमा अरूले थाहा पाउँछ भनेर तपाईँको प्रायः चाहिँ अब तपाईँको यो प्राइभेट पार्टको, छोरा मान्छेको प्राइभेट पार्टको त्यो चेपतिर हान्ने गरिन्छ। त्यो भित्र तपाईँको त्यो एउटा भेन हुन्छ, तपाईँको नसा हुन्छ, त्यहाँ त एसपी खानुभयो तपाईँलाई चुप्प लागेर बस्नु मन लाग्छ। हामी चाहिँ कक्रक्क बस्नु भन्थ्यौँ। सबैलाई मैले धम्काइदिएँ, तर बादमा मलाई त्यहाँ भएको सबै मान्छे मिलेर मलाई त्यहाँनिर कुट्नुभयो र यतिसम्म कुट्नुभयो कि मेरो हात र खुट्टामा उनीहरूले बाँधेर बाटोमा कुद्दाखेरि प्रहरीले देख्छ भनेर भित्र कोठामा गएर मलाई धेरै कुट्नुभयो। म धेरै रोएँ, मैले कति माफ मागेँ, मलाई छोडिदिनुहोस्। त्यो टाइममा मैले मेरो यदि तपाईँ जिउँदो प्रभु हुनुहुन्छ भने मैले जीवनमा हार खाएको छु, म सुध्रिन चाहन्छु, म मर्नु चाहन्न, म ड्रगदेखि म आजित भएको छु। यदि तपाईँ जिउँदो प्रभु हुनुहुन्छ भने चाहिँ म भोलि बिहान उठ्दाखेरि मलाई ड्रगदेखि तपाईँले छुटकारा दिनुहोस्। जब त्यति भनेर म सुतेँ, जब बिहान म उठेँ त्यतिखेर हिजो किनेको चुरोटको प्याकेट देख्दाखेरि मलाई रिस उठ्यो।
जयमसी, हार्दिक स्वागत छ उपहार टकको नौलो श्रृङ्खलामा। म कुमार सिंह विष्ट। आजको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँ एनसिसी युकेले सञ्चालन गरेको काठमाडौँ स्थित आत्मिक उपहार मिडियाको स्टुडियोबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। हामीले विगत श्रृङ्खलामा विभिन्न व्यक्तित्वसँगको अन्तर्वार्ता, जीवन परिवर्तनका कथाहरू, विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गरेर तपाईँलाई आत्मिक ज्ञान र शिक्षा प्रदान गर्ने गरिराखेका छौँ। आजको श्रृङ्खलामा हामी फरक विषयमा केन्द्रित रहेर एकजना व्यक्तित्वसँग हामी छलफल र बहस गर्छौँ। परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। दर्शकवृन्द, तपाईँले कहिले ख्याल गर्नुभएको छ, जुन कुरा तपाईँमा असम्भव छ त्यो कुरा परमेश्वरको नजरमा सम्भव छ। आज हामी यस्तै एउटा उदाहरण उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। एकजना व्यक्ति जो 12 12 वर्षसम्म कुलतमा फसेको व्यक्ति, लागु औषध दुर्व्यसनको लतमा फसेको व्यक्ति अन्तत लागु औषध दुर्व्यसनको लतबाट कसरी छुटकारा पाए? त्यति मात्र होइन, दशकौंसम्म भकभकिएर बोल्ने अन्तत उनी सामान्य व्यक्ति सरह बोल्ने कसरी भए? के यो सम्भव छ? हो, उहाँले भन्दै हुनुहुन्छ सम्भव छ। आज हामी कार्यक्रममा झापाका एकजना युवा व्यक्तित्वको कहाली लाग्दो कथा सुन्नेछौँ। झट्ट सुन्दा र हेर्दा विश्वास लाग्न नसक्ने अथवा अपत्यारिलो उनको यो कथा वास्तविकतामा कसरी परिणत भयो, वास्तविक जीवनमा कसरी सम्भव हुन आयो, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर पूर्व नेपाल झापा स्थित बिर्तामोडमा केही समय यता पास्टरी सेवा गर्दै आउनुभएका एकजना युवा व्यक्तित्व बोनी तामाङज्यूसँग कुराकानी गर्छौँ। झट्ट सुन्दा र देख्दा अपत्यारिलो लाग्ने उनको यो कथा उनकै मुखारवृन्दबाट सुनौ। आउनुहोस्, हामी कार्यक्रममा प्रवेश गरौँ। बोनी तामाङज्यू, यहाँलाई स्वागत छ कार्यक्रम।
जय मसीह अनि साथै सबैलाई धन्यवाद।
बोनी तामाङज्यू, तपाईँ 12 वर्षसम्म, एक दशकभन्दा लामो समयसम्म तपाईँ ड्रग एडिक्सनको लतमा फस्नुभयो।
हजुर हजुर
त्यो लतमा चाहिँ तपाईँ कसरी फस्न पुग्नुभयो? के कारण थियो, के रहस्य थियो ताकि तपाईँ ड्रग एडिक्सनमा चाहिँ लागिराख्नुपर्ने 12 वर्षसम्म तपाईँको जिन्दगीलाई बर्बाद गरिदियो?
हजुर
त्यो के थियो त्यस्तो त्यो म्याजिक त्यसमा तपाईँले आफ्नो 12 वर्ष, आफ्नो जीवनको यौवनकालको 12 वर्ष तपाईँले त्यहाँ बिताउनु भयो, विशेष गरी किशोर अवस्थाको।
सुरुमा तपाईँको भन्नुपर्दाखेरि म मेरो घरको एक्लो छोरो र मेरो एकजना दिदी हुनुहुन्छ। म सानो उमेरदेखि तपाईँको भकभकेर बोल्न थालेँ। मतलब मलाई बोल्नु गाह्रो हुन्थ्यो। अब कसैले नाम सोधिँदाखेरि मलाई एकदम नाम भन्ने पनि गाह्रो। सानोमा केही पनि मलाई खासै महसुस हुन्थेन, तर जसै मेरो उमेर बढ्नु थाल्यो, म जवान हुन थालेँ, त्यसपछि मलाई तपाईँको एक किसिमको लाज लाग्ने, सरम लाग्ने अनि मान्छेको अगाडि गएर बोल्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्ने। अनि त्यो डिप्रेसनको अनि त्यो जिन्दगीमा म केही पनि गर्नु सक्दिनँ भन्ने भावनाले मलाई तपाईँको ड्रगतिर धकेलिदियो। अनि साथीको सङ्गत पनि त्यस्तै थियो मेरो गाउँठाउँमा।
सुरुको पोइन्ट कुन कुन टर्निङ पोइन्टमा तपाईँले ड्रगको त्यो लतमा चाहिँ तपाईँको जीवनको पहिलो टेस्ट थियो, सुरुवात थियो भनौँ न।
हजुर हजुर। त्यो बेला मेरो प्रायः सबै साथीहरू चुरोट गाँजा सबैले खानुहुन्थ्यो। म चाहिँ क्लास फर्स्ट पनि थिएँ र मेरो पढाइ एकदमै राम्रो थियो र म स्कुल फर्स्ट बोय पनि थिएँ। तर भित्रभित्र मलाई त्यो म भकभकेर बोल्छु, म जिन्दगीमा केही पनि गर्न सक्दिनँ भनेर त्यो मलाई भित्र खाइबस्थ्यो। अनि मेरो सबै साथीहरूले चुरोट गाँजा खाएको देख्दाखेरि मलाई पनि सायद यो खाँदाखेरि पो अलिकति मलाई खुल्ला हुन्छ कि भए मलाई अलिकति शान्ति हुन्छ, किनकि मलाई भित्र मेरो मनदेखि त्यो च्यापिरहेको थियो। अनि ड्रगको सुरुवात चाहिँ मेरो जीवनमा चाहिँ तपाईँको चुरोटदेखि भयो। चुरोटदेखि तपाईँको सुरु भयो अनि स्टेप बाई स्टेप तपाईँ गाँजामा पुग्यो। अनि गाँजा तपाईँको मैले धेरै खाएँ। अनि पछि पछि गाँजाको त्यो नसाले मलाई यति साह्रो चेप्नु थाल्यो कि गाँजा बिना तपाईँको मलाई केही गर्नु पनि नसक्ने हुन थाल्यो। अनि बादमा गएर मैले तपाईँको गाँजाको व्यापार पनि गरेँ केही समय। त्यसपछि ड्रग भनेको तपाईँको फेरि बढ्दै बढ्दै जाने चिज हो र कुनै पनि मान्छे एकैचोटि तपाईँको ड्रगको एडिक्सन हुँदैन र कुनै पनि मान्छेले जन्मिने बित्तिकै म ड्रग एडिक्ट हुन्छु भन्ने चाहनाले जन्मेको पनि हुँदैन। हरेक मान्छेलाई म जिन्दगीमा केही काम गर्नुपर्छ, म ठुलो मान्छे हुनुपर्छ र समाजमा एउटा मेरो अस्तित्व बनाउनुपर्छ, त्यो सबैलाई त्यो चाहना हुन्छ। तर विभिन्न कारणले, कोही आफ्नो घरको कारणले, अब कोही आफ्नो बेग्लै कारण, तर म चाहिँ मेरो भकभकेर बोल्ने बानीको कारणले ड्रग एडिक्सनमा फसेँ। अनि चुरोटदेखि सुरु सुरु भएर तपाईँको
कति वर्षको उमेरमा तपाईँले चुरोट खान सुरुवात गर्नुभयो?
13 वर्षको उमेरमा, हजुर।
13 वर्षमै। अनि त्यसपछि
त्यसपछि तपाईँको बढ्दै गयो, चुरोटदेखि तपाईँको गाँजा गयो, गाँजादेखि तपाईँको गोटी भन्छ अब हामीले बुझ्ने भाषामा, हजुर, तर तपाईँको नाइट्रोसन 10 भन्छ।
तपाईँहरूको भाषा
त्यहाँदेखि तपाईँको एसपी स्पास प्रोक्सिबन, त्यहाँदेखि तपाईँको बढ्दै बढ्दै गयो अनि ब्राउन सुगर, अन्तिममा आएर तपाईँको मैले सुई हान्न थालेँ। अब टिटिजेसिक भन्छ बुझ्ने भाषामा, एफिन, नर्फिन, फेनागन मिक्स गरेर तपाईँको हानिन्छ। अब तपाईँको नसामा हान्ने हो। अनि अब तपाईँको प्राय चाहिँ अब तपाईँको घरमा अथवा तपाईँको समाजमा अरूले थाहा पाउँछ भनेर तपाईँको प्राय चाहिँ अब तपाईँको यो प्राइभेट पार्टको, छोरा मान्छेको प्राइभेट पार्टको त्यो चेपतिर हान्ने गरिन्छ। त्योभित्र तपाईँको त्यो एउटा भेन हुन्छ, तपाईँको नसा हुन्छ, त्यहाँ तपाईँको हान्ने गरिन्छ। किनकि हाततिर हान्ने बित्तिकै तपाईँको दाग बसिहाल्छ, कालो तपाईँको दाग बस्छ, अनि फ्यामिलीले पनि तपाईँको कराउँछ। अनि तपाईँको प्राय चाहिँ तपाईँको लुकेर तपाईँको चाहिँ त्यो एरियामा हानिन्छ। तर तपाईँको त्यो एरियाको तपाईँको त्यो भेन तपाईँको सुक्दै गएपछि त अब तपाईँको हातमा हान्नै पर्यो।
बाध्य भएर हातमा हान्नुपर्ने स्थिति सिर्जना भयो।
हजुर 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 हजुर, मैले हातमा पनि हानेँ।
तपाईँको जीवनमा पनि त्यही भयो, हातमा हान्नु बाध्य हुनुभयो? पुरा पुरा कथा सुनौँ न, कसरी कहाँ कसरी सुरुवात गर्नुभयो, कहाँ कहाँ तपाईँको जक्सन कहाँ थियो, कसरी भेट्नुभयो तपाईँको साथी?
हजुर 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 हजुर।
इटहरी भन्नुभयो है तपाईँ गाउँ, इटहरीमा, इटहरीको कुन ठाउँमा?
मेरो जन्म चाहिँ इटहरी 2 शान्तिनगरमा भयो। अनि मैले तपाईँलाई सुरुमा नै भनेको छु, म भकभकेर बोल्ने कारणले गर्दाखेरि मलाई तपाईँको लाज र शरमले यति साह्रो मलाई तपाईँको आकुल र तपाईँको व्याकुल बनायो कि अन्तिममा गएर मैले तपाईँको मेरो पढाइ राम्रो हुँदा हुँदै पनि साथी सङ्गत प्लस मेरो त्यो जो बानी थियो, त्यो रोग भनौँ न, अनि त्यसले मलाई तपाईँको ड्रगमा फस्नुको लागि बाध्य बनायो। चुरोट खाएँ, त्यहाँदेखि गाँजा खाएँ, अनि गाँजाको पनि तपाईँको मात्रा बढ्दै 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 गयो। सुरुमा तपाईँको चुरोटमा भरेर खाइन्थ्यो, अनि पछि तपाईँको चिलिममा भरेर खान थालियो, तपाईँको बनाइयो, त्यहाँदेखि तपाईँको बेचियो, त्यहाँदेखि तपाईँको जोगबुनीमा गइन्थ्यो। किनकि जोगबुनी भनेको चाहिँ हाम्रो इटहरीदेखि विराटनगरदेखि तपाईँको अलिकति पर हो, त्यसलाई चाहिँ तपाईँको इन्डिया र नेपालको तपाईँको बोर्डर भन्छ
जोगबनी।
जोगबुनी। त्यहाँ एकदम सस्तोमा पाइन्थ्यो। त्यहाँ गयो भने तपाईँको मानौ 150मा पाइन्थ्यो भने हाम्रो ठाउँसम्म आइपुग्दा 400-500 पर्थ्यो। अनि हामी सबै जोगबुनीमा जान्थ्यौँ। फेन्सिडल हामीले बुझ्ने भाषामा अब कोरेक्स, त्यो चाहिँ तपाईँको बोतलमा हुन्छ, हामी चाहिँ त्यसलाई भुन्टे भन्थ्यौँ। अनि त्यो खान्थ्यौँ। अनि त्यो कोरेक्समा तपाईँको एसपी स्पास्मो प्रोक्सिबन तपाईँको मिक्स गरेर खाएपछि चाहिँ तपाईँको भावना पनि त्यस्तै आउने, तपाईँको अलिकति इनर्जेटिक भएको जस्तो, स्मार्ट भएको जस्तो, अनि सबैले हेरेको जस्तो रमाइलो भावना आउने।
वाह, एकदम स्मार्टनेस,
र नाइट्रोसन चाहिँ तपाईँको ड्रगमा पनि तपाईँको बेग्लै बेग्लै ड्रग हुन्छ र बेग्लै बेग्लै ड्रगको बेग्लै बेग्लै चार्ज हुन्छ। जस्तै गाँजा खायो भने हाँस्नु मन लाग्ने, एकोहोरो हुनु मन लाग्ने, गीत सुन्नु मन लाग्ने। गोटी नाइट्रोसन 10 खायो भने तपाईँको केही थाहा हुँदैन, झगडा गरेको, कसलाई छुरी हानेको, आज बेलुका मैले के गरेँ केही पनि थाहा हुँदैन। इभन कतिपल्ट म गाउँको दोकानहरूमा गएर बियरहरू मगाएर खाँदो रहेछु, साथीहरूलाई खुवाउँदो रहेछु, किनकि त्यो गोटी खाँदै गएपछि म तपाईँको झगडिया पनि भएँ। अनि आज बेलुका बियर खाँदो रहेछु अथवा खाएँ भने भोलि बिहान मलाई साउनीहरूले माग्नुहुन्थ्यो।
पैसा माग्नुहुन्थ्यो
हजुर, अनि म छक्कै पर्थेँ, तपाईँ के को पैसा माग्नुभएको, मैले के खाएकै छुइनँ। अनि साथीहरूले भन्थ्यो होइन हिजो हामी सबै आएर खाएको हो। यसको मतलब मैले के बुझाउनु खोजेको भन्दाखेरि गाँजाको विभिन्न अब ड्रग्सको आफ्नो आफ्नै नसा हुन्छ। रक्सी खाए तपाईँलाई झगडा गर्नु मन लागिहाल्छ, गाँजा खानुभयो तपाईँलाई गीत सुन्नु मन लाग्छ, एसपी खानुभयो तपाईँलाई चुप्प लागेर बस्नु मन लाग्छ। हामी चाहिँ कक्रक्क बस्नु भन्थ्यौँ।
तपाईँहरूको भाषा।
हजुर, हाम्रो भाषा चाहिँ कक्रक्क बस्नु भन्थ्यौँ।
अनि तपाईँले 13मा हुँदाखेरि चुरोटबाट सुरुवात गरेको तपाईँको त्यो लतलाई
हजुर, 13 वर्ष हुँदाखेरि हजुर
13 वर्ष हुँदाखेरि करिबन 12 वर्षसम्म तपाईँले कन्टिन्यू गर्नुभयो।
कन्टिन्यू गरेँ।
त्यो बिचमा तपाईँको जीवनमा कसरी बदलाव आयो, कसरी अन्त तपाईँ परिवर्तन हुनुभयो, तपाईँले कसरी त्यो लतबाट छुटकारा पाउनुभयो, त्यो बाटोमा हामी जान्छौँ नै, अन्तमा हामी सोध्छौँ, त्यो कुरामा, त्यो विषयमा प्रवेश गरौँ।
हजुर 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 हजुर
त्योभन्दा पहिला त्यो बिचमा तपाईँसँग अघि अफियरमा पनि कुरा हुँदाखेरि तपाईँको पसल पनि थियो, क्लासको फर्स्ट बोय, अत्यधिक इन्टेलिजेन्स स्टुडेन्ट, क्लासको फर्स्ट बोय, अनि चुरोटबाट सुरुवात गर्नुभयो, आफ्नो घरमा पसल पनि थियो।
हजुर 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 हजुर।
अनि पसल थापेर अनि तपाईँको लतमा त्यो पसलले सजिलो, गाह्रो, अप्ठ्यारो के गर्यो?
पसल चाहिँ मेरो थियो, मेरो जुत्ता पसल, ब्याग बेच्थेँ म, पर्स बेच्थेँ।
इटरीमै
हजुर, फेन्सी पसल थियो। अनि मेरो मम्मी चाहिँ अब जा तोही सम्हाल भन्नुहुन्थ्यो।
तपाईँ एक्लो छोरा होइन घरको?
हजुर, म एक्लो छोरा। अनि जब मैले विवाह गरेँ, विवाह गरेको बादमा त्यो पसल मलाई मेरो आमाले अब त्यो पसल चला, त्यो आफै गरिखा भनेर खोलिदिनु भएको थियो। अनि त्यो पसलमा धेरै लगानी पनि थियो, तर म ड्रगमा यति साह्रो फसेको थिएँ कि एउटा जुत्ता बेच्ने बित्तिकै म सटर तानेर दोकान बन्द गरेर म जोगबनीतिर अथवा मेरो जक्सनतिर म गइहाल्थेँ।
भनेको जुत्ता तपाईँको एक दिनको पसलमा एक जोड जुत्ता बिक्री भयो भने त्यो आएको पैसाले
हजुर हजुर
तपाईँ आफ्नो लतमा गइहाल्नुहुन्थ्यो।
हजुर हजुर हजुर। त्यो दोकानलाई मैले कहिले पनि वृद्धि गर्ने सोचिनँ, तर त्यो दोकान चाहिँ म किन जान्थेँ भन्दाखेरि त्यो दोकानमा गएर सामान बेचेको बादमा ड्रग खान मैले पाउँथेँ।
लागेको तपाईँको आमालाई बुवालाई थाहा थियो कि थिएन यो कुरा?
हजुर, सुरुमा मेरो आमा र बुवालाई थाहा थिएन, तर म जसरी म चुरोटदेखि मैले सुरु गरेको बादमा गाँजा मैले खानु थालेपछि गाँजा तपाईँको भनेको टाइममा नपाउने, अनि प्रहरीले पक्रिन धेरै डर। अनि पछि मैले गाँजाको दाना लिएर मैले मेरो घरको त्यो छेउमा बारीमा मैले रोपिदिएँ। अनि मम्मीले चाहिँ गाँजाको बोट चिन्नुहुन्न थियो। अनि त्यो गाँजाको त्यो जुन त्यो दाना मैले रोपेको थिएँ त्यो बढ्दै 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 गएछ। अनि मेरो छेमा हुनुहुन्थ्यो मेरो बुवाको बहिनी, उहाँले चाहिँ चिन्नु भएछ। अनि तपाईँको घरमा त भाउजू गाँजा उम्रिरहेको छ, यो कसरी आयो गाँजा भन्दाखेरि त्यहाँदेखि मेरो मम्मीको ध्यान मतिर गयो।
त्योभन्दा पहिला थाहा थिएन।
थाहा थिएन मेरो आमालाई।
कति वर्षसम्म तपाईँले त्यो लतमा तपाईँ फस्नुभयो, सेवन गर्नुभयो तपाईँले?
टोटली 12 वर्षसम्म।
12 वर्षसम्म त भयो। आमाले थाहा हुनुभन्दा पूर्व कति समयसम्म तपाईँलाई आमाले थाहा नदिकन तपाईँले त्यो सेवन गरिराख्नुभयो।
मैले धेरै गरेँ, 5-6 वर्षसम्म गरेँ,
5-6 वर्षसम्म तपाईँको आमालाई थाहा थिएन।
किनभने मेरो पढाइ एकदम राम्रो थियो। जब मेरो आमाले पहिलोपल्ट थाहा पाउनु भएछ मैले चुरोट खान्छु भनेर, मेरो आमा रुनु भयो मेरो अगाडि। उहाँलाई केही पनि थाहा थिएन, उहाँले पत्याउनै भएन। तर जब गाँजाको बोट आफ्नै आँगनमा देख्नुभयो तब उहाँ एकदमै दुखित पनि हुनुभयो, छक्कै पनि पर्नुभयो।
तपाईँले गाँजाको बोट चाहिँ कहाँबाट कहाँ पाउनुभयो?
गाँजा खाँदाखेरि तपाईँको गाँजामा सानो सानो दाना हुन्छ, त्यो दाना चाहिँ तपाईँको हामीले रोप्यौँ भन्दा त्यहाँदेखि फेरि गाँजा पलाउँछ।
दाना हुन्छ।
तर त्यत्तिकै गाँजा पलाउँदैन, त्यसलाई पनि त्यो बोटलाई पनि केही कुरा गर्नु चाहिँ पर्छ।
सबै आइडिया हामी नबताउँ आज,
नसिकाउ, किनभने फेरि हेर्ने मान्छेले फेरि।
पुरानो जीवनमा तपाईँ फर्किन चाहनुहुन्न होइन, स्मरण गर्न चाहनुहुन्न।
हजुर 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 हजुर
त्यस पश्चात त्यो आमा तपाईँको छ्यामाले गाँजाको रोप बोट बिरुवा चाहिँ कसरी रोपेको छ भनेर तपाईँको आमा भनिसके पछाडि, बताइसके पछाडि के भयो भने त्यो गाँजाको रुख चाहिँ त्यो बढ्दै गयो कि त्यसलाई खेल्नुभयो कि?
हजुर आमालाई हजुर हजुर त्यो गाँजा, हजुर त्यो गाँजाको बोट सबै मेरो मम्मीले फ्याँकिदिनु भयो।
ए थुप्रै थिए बोटहरू, धेरै थियो।
हजुर धेरै थियो। अनि उहाँ रुनुभयो। अनि मलाई चाहिँ मेरो आमा रुँदाखेरि चाहिँ माया चाहिँ लाग्थ्यो, तर त्यो ड्रगको कुलतले, अन्धकारको शक्तिले मलाई यति साह्रो समातेको थियो, म चाहेर पनि निस्किन सकिनँ। गाँजादेखि ब्राउन सुगरतिर गयो। ब्राउन सुगर एकदम महँगो पर्छ। नेपालमा पाउने प्रायः ड्रग मैले खाएँ, किनकि 12 वर्ष भनेको लामो अन्तराल हो, छोटो अन्तराल होइन।
लामो समय
अनि ब्राउन सुगर चाहिँ तपाईँको मेरो समयमा एकपटक खानुको लागि 700 रुपियाँ तिर्नु पर्थ्यो। अनि सधैँ ब्राउन सुगर खाने पैसा मसँग हुन्थेन। अनि त्यो आर्थिक अवस्थाले मलाई नभ्याएपछि म भन्न चाहन्छु, किनकि जति पनि अहिले ड्रग एडिक्सनमा हुनुहुन्छ उहाँले यो कुरा मजाले बुझ्नुहुन्छ। ब्राउन सुगरमा जब मान्छे फस्छ भने ऊ अन्त्यमा गएर सुई हान्न बाध्य हुन्छ, किनकि ब्राउन सुगरले लाई हामीले थान्ने हाम्रो आर्थिक हुँदैन। अनि ब्राउन सुगरभन्दा सुई धेरै सस्तो पर्छ। अनि ब्राउन सुगरको तलतल मेट्नुको लागि ड्रग एडिक्सनमा फसेको मान्छेहरू सुई हान्नु बाध्य हुन्छ। अनि जब उसले सुई हान्छ त्यहाँदेखि उसको शरीरमा हेपाटाइटिस अनि कतिलाई एचआइभी हजुर लाग्न सक्छ।
एचआइभी एड्सको सङ्क्रमण हुनसक्छ।
हजुर
त्यो स्टेजसम्म तपाईँ पुग्नुभयो।
हजुर मैले धेरै समय मैले सुई गरेँ, मैले सुई युज गरेँ, तर प्रभु येशू ख्रीष्टको अनुग्रह छ मेरो जीवनमा। सो पछि मैले विश्वासी भएको बादमा मैले मेरो ब्लड पनि टेस्ट गराएँ। अनि मेरो मामलामा चाहिँ हेपाटाइटिस एचआइभी मलाई चाहिँ केही पनि भएन।
एकैछिन त्यहाँ हामी प्रवेश गर्छौँ, त्योभन्दा अझै अगाडि तपाईँ कतिसम्म पढ्नुभयो स्कुल?
हजुर हजुर म बिबिएससम्म पढेँ।
तपाईँ क्लास फर्स्ट बोय बिबिएस
हजुर म बिबिएस सेकेन्ड इयरसम्म पढेँ।
इटहरीमै
मैले +2 इटरीमा गरेँ। त्यहाँदेखि बिबिएसको लागि म इटरीको क्याम्पसमा गएँ, तर त्यहाँ मेरो झगडा पऱ्यो। अनि झगडा परेको बादमा त्यहाँको केटाहरूसँग अब त्यो क्याम्पसमा गएर मेरो पढ्ने वातावरण भएन, किनकि मर्ने र मार्नेमा हामी पुगेको थियौँ। त्यही भएर मैले धरानमा गएर मैले बिबिएस जोइन गरेँ।
धरान।
हजुर हजुर बिबिएस सेकेन्ड इयरसम्म मैले पढेँ, तर त्यहाँ मैले मेरो पढाइ कम्प्लिट गर्न सकिनँ, किनभने मेरो ड्रग एडिक्सनको बानीले गर्दाखेरि।
अनि तपाईँले आफ्नो पसललाई
हजुर
एडिक्सनको, ड्रग एडिक्सनमा लाग्ने एउटा जक्सनको रूपमा प्रयोग गर्नुभयो।
हजुर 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 मैले मेरो दोकानलाई कहिले पनि बढाउनु पर्छ, कमाउनु पर्छ भनेर होइन, तर मैले मेरो दोकानलाई चाहिँ जसरी हुन्छ यो चाहिँ ड्रग एडिक्सनलाई सर्भाइभ हुनुको लागि एउटा माध्यम हो। मैले यतिसम्म गरेँ कि मेरो दोकानमा मैले सामान ल्याउनुहुन्थ्यो, दोकानको सबै सामान म बेचिदिन्थेँ, दोकानमा सामान पनि हुँदैन थियो र भाडा तिर्ने बेलामा पैसा पनि हुँदैन थियो। अनि भाडा चाहिँ मेरो मम्मीले आफ्नो सुनको गहनाहरू, औँठीहरू, हातको बालाहरूले तिर्नुहुन्थ्यो।
वाह, तपाईँलाई थाहा थियो मैले गल्ती गर्दैछु भन्ने कुरा, तपाईँको आफ्नो आमाको अवस्थालाई पनि तपाईँले अवलोकन गरिराख्नु भएको थियो, तर तैपनि तपाईँ छोड्न चाहनुहुन्न।
हजुर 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 म धेरै पटक म रोएँ, किनकि जब म ड्रगदेखि फ्री हुन्थेँ, मतलब रातिको टाइममा ड्रग खाएर दिउँसोको टाइममा 1 बजे 2 बजे मेरो पत्नीलाई हेर्थेँ र मेरो जेठी छोरी जो अहिले 9 वर्षको भएको छ उसलाई हेर्थेँ। भित्रबाट मलाई गिल्टी हुन्थ्यो, यो तैँले के गरेको, अर्काको छोरी ल्याएको छेस्, फेरि तेरो पनि बच्चा भइसकेको छ, आमा दिनदिनै रोएको छ। मलाई भित्रबाट गिल्टी चाहिँ हुन्थ्यो, कसरी निस्किने र आफूलाई कसरी एउटा असल छोरो बनाउने, एउटा असल बुवा बनाउने र एउटा असल पति बनाउने चाहना त थियो, तर ड्रग एडिक्सनदेखि म निस्किन चाहिँ सकेको थिइनँ।
यो बिचमा तपाईँको विवाह कसरी कहिले भयो?
हजुर। हजुर, मेरो बिहा चाहिँ 2063 सालमा दसैँभन्दा अगाडि मेरो पत्नीसँग चाहिँ मेरो लभ म्यारेज हो। अनि मेरो पत्नीसँग मेरो लभ म्यारेज भएको, हजुर भन्नुभयो भने मेरो पत्नी र मेरो प्रेम भएको 2 महिनाको बादमा मैले उसलाई भगाएँ र हजुर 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 लभ म्यारेज 2 महिनाको बादमा मैले उसलाई भगाएको बादमा चाहिँ मेरो जीवनको सबभन्दा ठुलो घटना घट्यो।
ताप म्यारिज के भएको थियो?
हजुर, किनभने म चाहिँ झगडा धेरै गर्ने, रिस उठ्ने, कसैले हेऱ्यो भने पनि कुट्नु जाने, खुकुरीले हानिदिने।
तपाईँलाई हेऱ्यो भने कि तपाईँको श्रीमतीलाई हेऱ्यो भने
श्रीमतीलाई हेर्दाखेरि पनि मैले एकपल्ट एकजना भाइलाई मैले कुटेँ, अनि पछि त्यो भाइ चाहिँ मेरो सालाको साथी रहेछ। अनि सालाको साथीले चाहिँ मेरो पत्नीलाई चाहिँ चिनेको भनेर हेरेको रहेछ, तर मैले चाहिँ उसलाई कुटेँ।
आँखा लगायो, मेरो श्रीमतीलाई किन आँखा लगायो भनेर तपाईँको
हजुर कुटेँ, किन हेरिस्, हजुर तँ को होस् मेरो श्रीमतीलाई हेर्ने भनेर मैले त्यो भाइलाई मैले पछि कुटेँ र पछि चिन्जान भएको बादमा मैले त्यो भाइलाई माफी मागेँ। अनि मैले बिहा गरेको 1 महिनाभित्रमा अथवा 1 देखि 2 महिनाभित्र मेरो जिन्दगीको सबभन्दा ठुलो घटना घट्यो। किनकि म झगडा धेरै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो गाउँको सबैलाई दुःख दिन्थेँ, झगडा गर्थेँ, अर्काको चोकमा गएर कट्टी चलाउने, खुकुरी चलाउने, बियर रक्सी।
तपाईँ एक्लै कि तपाईँको ग्याङसँग?
हजुर मेरो ग्याङ थियो, हजुर मेरो ग्याङ थियो र मेरो ग्याङमा लिडर हुन्थ्यो दुई तिनजना र म पनि त्यो भित्र चाहिँ पर्थेँ, लिडरमा चाहिँ म नै पर्थेँ।
ए ग्याङ थियो।
अनि धेरै मान्छेले मैले दुःख दिएको कारणले गर्दाखेरि चाहिँ 2063 सालको भाइटिकाको दिन चाहिँ पुरै गाउँले चाहिँ योजना बनाएको रहेछ। अब बोनीले अति गर्यो, धेरै गर्यो, जसलाई पनि कुट्छ, जसलाई पनि खुकुरी देखाउँछ, जसलाई पनि मनपरी बोल्छ, दोकानेलाई यसले अब व्यापार गर्नु दिएन, उनीहरूले भित्रभित्रै मार्ने योजना बनाएको रहेछ। र त्यो दिन मेरो पनि नराम्रो दिन, म त्यही दिन पुगेँ त्यहाँनिर र मैले सोचेँ हिजो पनि धम्काइराखेको आज पनि धम्काइदिन्छु, सबैलाई मैले धम्काइदिएँ। तर बादमा मलाई त्यहाँ भएको सबै मान्छे मिलेर मलाई त्यहाँनिर कुट्नु भयो र यतिसम्म कुट्नु भयो कि मेरो हात र खुट्टामा उनीहरूले बाँधेर बाटोमा कुद्दाखेरि प्रहरीले देख्छ भनेर भित्र कोठामा गएर मलाई धेरै कुट्नु भयो। म धेरै रोएँ, मैले कति माफ मागेँ, मलाई छोडिदिनुहोस्। त्यो टाइममा मैले मेरो जन्मदिने आमालाई याद गरेँ, मेरो आँखादेखि आँसु आयो, कसैको याद आएन मलाई। र मेरो भित्र मनले एउटै कुरो के कुरो बोलिरहेको थियो, हजुर आएन,
श्रीमतीको पनि याद आएन, त्यतिखेरसम्म विवाह गरिसक्नु भएको थियो।
विवाह थियो, तर पनि मलाई मेरो आमाको मात्र याद आयो। र मेरो भित्री आत्माले के चाहिँ भन्यो भने, आमा मलाई माफ गरिदिनुहोस्, मलाई यसरी मर्नु मन त थिएन, तपाईँलाई मैले कहिले पनि सुख दिइनँ, तपाईँले मलाई माफ गरिदिनुहोस्। तर अनि उहाँहरूले मलाई त्यसरी कुटेको बादमा चाहिँ त्यो हाम्रो गाउँमा बाटोको छेउमा एउटा कुलो हुन्छ, अब गाउँमा त्यो पानीहरू त्यहाँदेखि बगोस् भनेर त्यो नालामा त्यो कुलोमा फ्याँकिदिनु भयो। र बादमा गाउँको अरू मान्छेहरू आएर मलाई त्यहाँदेखि उद्धार गरेर मेरो घरसम्म लगिदिनु भयो। घरमा लगेको बादमा हजुर हजुर त्यसको बादमा मलाई धरानमा एउटा ठुलो अस्पताल छ, हस्पिटल छ, बीपी कोइराला, त्यहाँनिर भर्ना गरियो।
पऱ्यो भनेर तपाईँलाई फ्याँकेको त्यहाँ कुलोमा।
त्यहाँको डक्टरले यहाँ हुँदैन, तपाईँको छोरालाई सक्दिनँ भन्यो। त्यहाँदेखि विराटनगरमा लग्यो, त्यहाँ पनि सक्दिनँ भन्यो। त्यहाँदेखि इन्डियामा डक्टर च्याङकोमा लगियो। त्यहाँ चाहिँ 1 महिना आइसियुमा बसेको बादमा म निको भएँ।
वाह,
त्यहाँनिर मलाई मेन्टल वार्डमा राखिएको थियो। यताको बेडमा एकजना बङ्गाली बस्नुहुन्थ्यो, यताको बेडमा एकजना इन्डियन बस्नुहुन्थ्यो। दुवैजनाको भाषा बेग्लै बेग्लै थियो, तर दुवैजना गफ गर्नुहुन्थ्यो। र म यता नेपाली थिएँ, त्यो समय चाहिँ मेरो जीवनको एकदमै दुःख समय पनि हो र जसले मलाई त्यो अवस्थामा पुर्याउनु भयो, जो व्यक्तिहरूले, र उहाँहरूलाई मैले अहिले चाहिँ बुझ्दाखेरि म उहाँहरूलाई दोष दिन्न र मैले उहाँहरूलाई क्षमा दिएको छु, किनभने म आफै त्यो बाटोमा हिँडेको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यो गर्नुको लागि बाध्य हुनुभयो। र विश्वासी भएको बादमा प्राय व्यक्तिहरूलाई मैले आफै भेटेर मैले आफै माफ पनि मागेको छु।
अझै अगाडि जाउँ।
हजुर।
तपाईँले यो 12 वर्षको अवधिमा जति ड्रग एडिक्सनको लतमा तपाईँ फस्नुभयो, 12 वर्षसम्म त्यो लतमा तपाईँ कन्टिन्यू लागिरहनुभयो,
हजुर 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 हजुर
कुनै कुराले पनि तपाईँलाई त्यसबाट छुटकारा दिन सकेन।
हजुर हजुर
अनि त्यो बिचमा तपाईँले अरू त्यो खालको ग्याङ फाइटमा सहभागी हुने कुनै मान्छेलाई मारपिट गर्ने काम पनि गर्नुभयो?
हजुर। त्यो बिचमा एकपटक के भयो भने मेरो वाइफको दाजुको विवाह चाहिँ मेरो साथीले मन पराएको एउटा केटीसँग हुने भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरो आफ्नै पत्नीको दाजुलाई पनि काट्नुको लागि ग्याङ बनाएर ट्र्याक्टर रोकेर ट्र्याक्टरको बालुवाभित्र कट्टी खुकुरी छुरी सबै हालेर गएर ससुरालमा गएँ।
आफ्नै जेठाजुलाई मार्न?
हजुर, आफ्नै पत्नीको दाजुलाई। तर त्यहाँनिरको पब्लिकले मिलेर प्रहरीको सहायतामा हामीलाई पक्रिनु भयो र घटना घट्नु पाएँ। जब म एक महिना झ्यालखानामा बसेँ, त्यहाँ ड्रग खानु पाएन।
त्यतिखेर तपाईँलाई पक्रिएर प्रहरीले एक महिनासम्म कस्टडी राख्यो।
हजुर, झ्यालखानामा हाल्नुभयो।
तपाईँ लगायत तपाईँ ग्याङलाई सबलाई
हजुर, हामी चारजना थियौँ। अनि त्यो भित्र चाहिँ मलाई रियलाइज भयो, यो मैले के गरेँ, पत्नीलाई पनि मैले चोट पुऱ्याएँ र पत्नीको आफन्तलाई मैले चोट पुऱ्याएँ, पत्रिकामा छापिदिएँ। इभन मेरो पत्नी एक्जाम दिनुको लागि जाँदाखेरि पनि उसलाई हेरेर अरू मान्छे हाँस्यो अरे क्या, यसको हस्बेन्ड चाहिँ यसको दाइलाई काट्नुको लागि आयो र अहिले चाहिँ झ्यालखानामा छ। मेरो पत्नीले अहिले मलाई भन्नुहुन्छ, उहाँलाई मेरो पत्नी भएर भन्नुको लागि सरम हुन्थ्यो अरे।
त्यतिखेर?
हजुर,
अरू कुनै त्यस्ता घटनाहरू भए?
एकपटक मैले एकजना आर्मीसँग हाम्रो आर्मीको चाहिँ केही पनि दोष थिएन, उहाँको चाहिँ, उहाँ चाहिँ आफ्नै बाटो आइराख्नु भएको थियो, तर हामी ग्याङमा थियौँ, हामीले धेरै मातेको थियौँ अनि हामी आफैले न्यु खोजेर हामीले उहाँमाथि हातपात गऱ्यौँ, उहाँलाई हामीले कुट्यौँ र उहाँको टाउकोमा सायद त्यो बेलामा 8 देखि 10 टाका लाग्यो होला र त्यो केसमा पनि हामी झ्यालखाना पऱ्यौँ र पछि फेरि हामी निस्क्यौँ।
कति समय बस्नुभयो?
त्यतिखेर हामी 7 दिन मात्रै बस्यौँ, अझ छिटै पछि निस्क्यौँ।
भनेपछि तपाईँलाई देखेर त तपाईँको परिवार मात्र होइन, तपाईँको गाउँ समुदाय उता तपाईँको ससुरालीसम्म पनि तपाईँले हैरान पारिदिनु मान्छेलाई।
हजुर हजुर, मेरो गाउँको मान्छेहरूले चाहिँ तपाईँको सबैसँग हिँड, बोनी तामाङसँग चाहिँ नहिँड भनेर भन्नुहुन्थ्यो अरे। अहिले चाहिँ थाहा भयो मलाई। त्यो बेलामा चाहिँ सबैजना डराउने र कसैले पनि केही न भन्ने, दाजु भन्ने, भाइ भन्ने। तर अहिले चाहिँ मलाई मेरो जीवनमा आएको बदलावले गर्दाखेरि धेरै मान्छेले खुलेर भन्नुहुन्छ।
पास्टर बोनी तामाङज्यू, अब यो कार्यक्रमको यो अर्को भागमा तपाईँसँग तपाईँको जीवनमा 12 वर्षसम्म तपाईँ यो लत, यो ड्रग एडिक्सनको लतमा तपाईँ फस्नुभयो, यदि धेरै समस्या तपाईँको जीवनमा आइपुग्यो, आमाले समेत हार खानुभयो, श्रीमतीले, ससुराली पक्षले होइन, त्यहाँसम्म पनि तपाईँको झगडा पुग्यो।
हजुर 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 हजुर
अन्तत जीवनको कुन मोडमा तपाईँको जीवनमा बदलाव आयो, कुन यो टर्निङ पोइन्ट के थियो ताकि तपाईँ त्यो 12 वर्षसम्म लागेको लतबाट तपाईँ एकाएक तपाईँ परिवर्तन हुनुभयो, छुटकारा पाउनुभयो, के थियो?
हजुर हजुर हजुर। मेरो परिवार र मेरो पत्नी, मेरो दिदी र मेरो बुवा आजित भइसक्नु भएको थियो। एक्लो छोरो मरेको हेर्नु सक्नुहुन्न थियो, किनकि उहाँहरूको बाँच्ने आधार मै मात्र थिएँ। जसरी हुन्छ यसलाई सुधार्नुपर्छ, जसरी हुन्छ यसलाई मान्छे बनाउनुपर्छ। अनि त्यो बाटोमा मेरो आमा र मेरो परिवारको सल्लाहमा सुधार केन्द्रमा मलाई राखियो आजभन्दा 8 वर्ष अगाडि।
त्यो सुधार केन्द्रमा म 4 महिना बसेँ। अनि त्यहाँभित्र धेरै राम्रो कुराहरू सिकाइन्छ, ड्रग खानु हुँदैन, एकदम राम्रो कुराहरू सिकाइन्छ। त्यो सुधार केन्द्र बसेर म 4 महिना बसेको बादमा फेरि पनि म निस्केँ र निस्केको बादमा 1 वर्ष मैले ड्रग खाइनँ, तर 1 वर्षको बादमा फेरि पनि मैले सुरु गरेँ।
वाह, फेरि सुरुवात भयो।
फेरि सुरुवात भयो। मलाई थाहा चाहिँ थियो अब चाहिँ खानु हुँदैन, अब चाहिँ राम्रो मान्छे बन्नुपर्छ। तर भित्रको त्यो शक्ति जब तपाईँको हाबी हुन्छ, हामीले केही पनि गर्नु सक्दैनौँ। अनि दोस्रो पटक फेरि मलाई सुधार केन्द्रमा राखियो। अनि मेरो विचार थियो यो पटक चाहिँ म कुनै पनि हातमा सुधार केन्द्र जाँदिनँ, म भाग्छु। तर प्रभु यीशुको अनुग्रह रहेछ, त्यो दिन म ब्राउन सुगर तानेर घरमा आएको थिएँ, हाम्रो भाषामा झ्याप भएर आएको थिएँ।
वाह,
म घरमा आएँ, म मस्त निदाइहालेँ। बिहानै म सुतिरहेको थिएँ, सुधार केन्द्रको दाजुहरू आउनुभयो, उठ्नुहोस् भाइ अब हामी जानुपर्छ भन्नुभयो। र मैले थाहा पाइहालेँ र मैले सोचेँ पनि अब ठिकै छ, अब सुध्रिनुपर्छ भन्ने भयो। सुधार केन्द्रमा बसे बसी चाहिँ मलाई भित्रबाट चाहिँ फेरि हुन्थ्यो सुध्रिनुपर्छ, सुधार केन्द्रको दाजुहरूले राम्रै कुरा गर्नु भने राम्रै कुरा सिकाउनु भएको छ, एकदम राम्रो ठाउँ हो यो। तर जति नै भित्रदेखि सुध्रिनु खोजे पनि आफ्नो कोसिसले सकिनँ। सुधार केन्द्र बसेको दोस्रो पटक कुरा गरेँ मैले। म पहिलो पटक पनि बसेँ 4 महिना, तर दोस्रो पटक जब म सुधार केन्द्रमा बसेको थिएँ,
कति कति महिना बस्नुभयो?
दोस्रो पटक म 10-12 दिन मात्रै बसेँ।
केही दिन मात्रै।
हजुर, दोस्रो पटक बसेको 6 दिनमा चाहिँ चर्चबाट दुईजना विश्वासीहरू आउनुभयो।
अनि
अनि त्यहाँनिर उहाँहरूले यीशु ख्रिस्टको बारेमा भन्नु थाल्नुभयो। मलाई रिस उठ्यो, एकदम रिस उठ्यो, किनकि मलाई मनै नपर्ने क्रिस्चियनहरू, यिनीहरूको काम छैन, जहिले पनि हालेलुया भन्यो, यीशु भन्यो, यो सबै गोराको धर्म हो, पैसामा बिक्ने हो। मलाई एकदम रिस उठ्यो। बाइबल बोकेर आएको थियो उहाँहरूले, अनि उहाँहरूले प्रचार गर्नुभयो, केही पनि मैले बुझिनँ। तर अन्तिममा उहाँहरूले के भन्नुभयो भने अब तपाईँहरू सबैको लागि हामी प्रार्थना गरिदिन्छौँ, तपाईँले आँखा बन्द गर्नुहोस्। अब सबैले गर्नुभयो, मैले पनि गर्नै पऱ्यो। अनि मैले आँखा बन्द गरेँ, मैले केही पनि बुझिनँ उहाँहरूले के प्रार्थना गर्नुभयो। तर एक्कासी मेरो भित्री हृदयमा एउटा के कुरा आयो भने यीशु ख्रिस्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ।
वाह, एकाएक भयो,
एकाएक मेरो परिवारमा वंशमा मेरो आजसम्म कोही पनि ख्रिस्टमा आउनुभएको छैन र मेरो तामाङ परिवारमा म नै पहिलो फल हो। त्यहाँ जब उहाँहरूले प्रार्थना गर्नुभयो, एकैचोटि मेरो आत्मामा मलाई थाहा छैन के भयो, यीशु चाहिँ जिउँदो हो भन्ने मलाई भयो। अनि जब उहाँहरूले प्रार्थना सकेर उहाँहरू जानुभयो बिदा मागेर, मलाई भित्रदेखि किन गएको होला, अझै बसिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने भयो। तर फेरि भन्न सकिनँ मैले।
तर तपाईँले भन्न सक्नु भएन।
तर फेरि जब फेरि उहाँ जानुभयो, भित्र फेरि त्यो हाम्रो कुरा हुन थाल्यो, म त तामाङ हो। त्यो टाइममा चाहिँ मलाई प्रभुको आत्माले छुनु भएको रहेछ। तर एकछिनपछि फेरि म स्वर्गतिर गइहालेँ र फेरि मलाई एउटा घमण्ड आयो, म त तामाङ हो, म त बुद्धिस्ट जन्मेको, म त बुद्धिस्ट नै मर्नुपर्छ, मैले यीशु देखेको पनि छुइनँ, मलाई केही पनि मतलब पनि छैन। तर फेरि म चुप्प लागेर बस्छु, फेरि मलाई बारम्बार आउँछ, म छक्कै परिरहेको छु किन यसो हुँदैछ। भित्रबाट एकैचोटि खालि यीशु यीशु। अब त्यो बेला मलाई प्रभु भन्ने कुरा थाहा थिएन, उहाँलाई प्रभु भनिन्छ, मलाई केही थाहा थिएन। जस मलाई यो थाहा थियो फिल्ममा हेरेर जिजस क्राइस्ट। बारम्बार मेरो हात यहाँ जान्थ्यो अनि मुखदेखि खालि Jesus Christ, Jesus Christ, Jesus Christ. त्यहाँदेखि मलाई भित्रबाट एक किसिमको आशा पलायो कि साँच्चै उहाँ चाहिँ जिउँदो प्रभु हो कि भन्ने। अनि जब म सुधार केन्द्रबाट म निस्केँ, म आफै गएँ गाउँको मेरो चर्च, त्यहाँ ब्याप्टिस्ट मण्डली छ, म आफै गएँ त्यहाँनिर। अनि जब त्यहाँनिर एउटा गीत गाउनुभयो, पवित्र तपाईँ मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, के चढाउ भन्ने गीत, त्यो गीतले मेरो आत्मालाई यति साह्रो छोयो, यति साह्रो छोयो, यति साह्रो छोयो।
त्यो गीतलाई मैले बिर्सिनै सकिनँ, त्यो गीत गाइराखेँ गाइराखेँ गाइराखेँ। जिन्दगीमा पहिलोपटक म चर्च गएको छु। चर्च गएर आएको बादमा मैले घरमा बेलुका खाना खाएँ। अब खाना खाएको बादमा अफकोर्स चर्च जानुपर्छ भन्ने थाहा छ, तर अझै म सुध्रिसकेको छुइनँ। जिन्दगीमा म पहिलोपटक चर्चमा गएँ, एउटा गीत सुने, मेरो आत्मामा छोयो र खाना खाएको बादमा मैले चुरोटको बट्टा झिकेँ, त्यो चुरोट मैले जलाएँ, अनि त्यो चुरोट मैले तान्नु थालेँ। तर जब त्यो चुरोट मैले एक पप भन्छौँ हामी चाहिँ हाम्रो भाषामा, अथवा एक पप, जब त्यो अब चुरोट जब मैले एक पप ताने, सट्टै पारेँ, भित्रैबाट मलाई त्यो चुरोट फ्याल भन्ने आवाज आयो। म छक्कै परेँ र त्यो बेला मैले बुझिनँ कि प्रभुको आत्माले चाहिँ मसँग बोल्नु भएको रहेछ भनेर। अनि त्यो चुरोट मैले फ्याँकिदिएँ, तर त्यो मेरो घरको अगाडिको झाडीमा चुरोट अड्किबस्यो। अनि फेरि मलाई त्यो चुरोट तैँले किन फ्यालेको, तैँले त किन ल्याएको भन्ने भयो। त्यहाँदेखि फेरि म घरको मेरो छतको रुममा गएँ अनि फेरि मैले अर्को सिगरेट जलाएँ र फेरि मैले तानेँ र जसै मैले तानेँ फेरि मलाई भित्रबाट फ्याल भन्ने आवाज आयो सेकेन्ड टाइम। अनि त्यो पनि मैले फ्यालेँ। अनि त्यहाँ चाहिँ मैले मेरो जीवनको पहिलो पटक प्रार्थना गरेँ र त्यो बेला मलाई थाहा थिएन अब के गर्ने प्रार्थना र कसरी गर्ने प्रार्थना। जस्ट त्यो बेला मैले उहाँलाई यति नै भने, आज म चर्चमा गएँ, त्यहाँ चर्चको सबै मान्छेले भनिरहेको थियो तपाईँ चाहिँ जिउँदो प्रभु हुनुहुन्छ, यदि तपाईँ जिउँदो प्रभु हुनुहुन्छ भने मैले जीवनमा हार खाएको छु, म सुध्रिन चाहन्छु, म मर्नु चाहन्न, म ड्रगदेखि म आजित भएको छु। यदि तपाईँ जिउँदो प्रभु हुनुहुन्छ भने चाहिँ म भोलि बिहान उठ्दाखेरि मलाई ड्रगदेखि तपाईँले छुटकारा दिनुहोस्।
वाह,
जब त्यति भनेर म सुतेँ, जब बिहान म उठेँ त्यतिखेर हिजो किनेको चुरोटको प्याकेट देख्दाखेरि मलाई रिस उठ्यो अटोमेटिकली। र घरमा मैले मेरो आमालाई कराएँ, यो किन यो चुरोटको प्याकेट अझै यहीँ छ? र मेरो आमाले मलाई भन्नुभयो, त धेरै नाटक नगर।
किन
किनभने मैले धेरैपल्ट, हजुर धेरैपल्ट मैले उहाँलाई आशा दिएको थिएँ, म खाँदिनँ, म छोड्छु, म सुध्रिन्छु, धेरैपटक, कयौँ पटक, अनगिन्ती पटक।
त्यत्रो त्यत्रो वर्षसम्म तपाईँले त्यो लतमा भनेर?
अनि उहाँले सोच्नुभयो यसको यो पनि बहानै हो। तर त्यो दिन चाहिँ म भित्रदेखि रियली चेन्ज भएको थिएँ र त्यो दिनदेखि आजको दिनसम्ममा 6 वर्ष भयो मैले ड्रग छुएको पनि छुइनँ।
वाह, आमेन, प्रेज the Lord,
र कुनै पनि मान्छेको तागत बिना र कुनै पनि सहायता बिना अहिले म भन्न सक्छु परमेश्वरको अनुग्रहद्वारा 12 वर्षको ड्रग एडिक्सन एउटै प्रार्थनामा यीशु ख्रीष्टले मलाई छुटकारा गरिदिनु भयो।
आमेन।
हालेलुया।
त्यस पछाडि तपाईँ दोस्रो पटक पनि जब चर्च जानुभयो नि, जब येशू परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा त्यहाँ प्रार्थना गर्दै गरेको, गीत गाउँदै गरेको तपाईँको त्यो त्यहाँ सुन्नुभयो तपाईँलाई, त्यसले तपाईँलाई स्ट्राइक गर्यो, यो के छ, साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुरा।
हजुर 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 हजुर।
त्यो कुरा चाहिँ दोस्रो पटकसम्म तपाईँ चर्च जाँदाखेरि आमा बुवालाई थाहा थियो कि थिएन? श्रीमतीलाई तपाईँको
आमालाई चाहिँ मैले म चर्च जान्छु नै भनेर गएको हो, किनभने एउटा अब चर्च भन्ने बित्तिकै चाहिँ मान्छेहरूले एउटा राम्रै बुझ्छ, राम्रो मान्छेहरू जाने हो। अनि मेरो आमा पनि खुसी हुनुभयो, तर मेरो बुवा चाहिँ रिसाउनु भएछ, किनभने हामी त बुद्धिस्ट हो। अनि म चर्च गएको बादमा मेरो पत्नी पनि चर्च जानुभयो र मेरो आमा पनि चर्च जानुभयो र मेरो बुवा चाहिँ त्यो बेला कुवेतमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ फोन गरेर चाहिँ मेरो आमालाई चाहिँ कराउनु हुँदो रहेछ, ठिक छ यो चर्च गओस् ठिक छ, तर तिमी चर्च नजानु। तर भित्रभित्र फेरि उहाँले गाउँको मान्छेलाई फोन गर्नु हुँदो रहेछ कि अनि यो साँच्चै सुध्रेको हो कि मेरो पत्नीले मलाई ठगिरहेको छ। तर गाउँको मान्छेले पनि उहाँलाई भन्नु थालेछ, खोइ एक महिना भइसक्यो झगडा पनि गर्दैन, एक महिना भइसक्यो घरदेखि पनि निस्किँदैन, मारपिट पनि गर्दैन, छाडा पनि बोल्दैन, चोट पनि खाँदैन, गाउँ घरमै बस्छ, बाइबल पक्रेर बस्छ।
मारपिट पनि गर्दैन?
एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, भित्र मेरो बुवाले प्रार्थना गर्नु थाल्नु भएछ, यदि मेरो छोरो साँच्चैकै सुध्रेको हो भने चाहिँ तपाईँलाई म पनि ग्रहण गर्छु।
आमेन, वाह, आमेन,
अनि अब तपाईँको समय बित्दै बित्दै गयो र एक वर्षको बादमा उहाँले आफै नै कुवेतमा ग्रहण गर्नुभयो प्रभुलाई, कुवेतमा ग्रहण गर्नुभयो।
कुवेतमै हुँदाखेरि त्यो बिचमा तपाईँसँग भेट भएको छैन, फोनमा मात्र कुरा भएको छ।
भेटघाट छैन, देखादेख छैन, हजुर फोनमा मात्रै कुरा भएको छ। तर उहाँले गाउँको मान्छेदेखि चाहिँ त्यो मेरो अवस्था चाहिँ थाहा पाउनुभयो, किनकि धेरै पटक चाहिँ अब म बिग्रेको अवस्थामा पनि बुवाले अब कराउनु हुन्छ होला भनेर, अब गाली गर्नुहुन्छ होला भनेर मेरो आमाले चाहिँ ढाँटिदिनुहुन्थ्यो, होइन सुध्रेको छ। तर त्यो टाइम चाहिँ उहाँले चाहिँ गाउँको छिमेकीहरूलाई सोध्नुहुन्थ्यो फोन गरेर, साँच्चै मेरो छोरा सुध्रेकै हो त? र गाउँको मान्छेहरूले उहाँलाई भन्नुहुन्थ्यो सुध्रियो, 6 महिना भइसक्यो, 7 महिना भइसक्यो, 8 महिना भइसक्यो। कतिजना मान्छेले त मेरो आमालाई भेट्दाखेरि भन्दो रहेछ, तपाईँको छोरा कहाँ छ अहिले, विदेश गयो के हो, चालचुलै छ त।
किन भन्दाखेरि त्यत्रो हल्ला गरिराखेका होइन, त्यस्तो थर्काइराखेको
हजुर हजुर, म विश्वासी भएको 2 वर्ष बादमा चाहिँ म एक दिन मेरो घरको छतमा बसेर प्रार्थना गर्दै थिएँ। त्यो बेलामा एकजना प्रहरी सर त्यो बाटो भएर
आउनुभयो
आउनुभयो र उहाँले मलाई देखेर भन्नुभयो, बोनी भाइ माया मार्नुभयो त, आउनै छोड्नु भयो त कि कस्टडीमा।
कस्टडीमा। वाह
हजुर, किनभने म तपाईँको झगडा गर्ने मान्छे, ड्रग पनि खाने मान्छे, म बारम्बार बारम्बार तपाईँको झ्यालखानामा थुनामा परिरहन्थेँ। अनि त्यो बेला मैले उहाँलाई भने, मैले त मेरो बाटो बदलिएको छु। र उहाँले मलाई भन्नुभयो धन्यवाद, अब तपाईँ बढिराख्नु होला अगाडि भन्नुभयो।
वाह, प्रहरीले भन्नुभयो तपाईँलाई।
हजुर, प्रहरीले भन्नुभयो।
त्यस पश्चात त्यही नै थियो तपाईँको जीवनको टर्निङ पोइन्ट।
हजुर
त्यसपछि तपाईँको जीवन परिवर्तन भयो।
हजुर
तपाईँको नजरमा यो सम्भव थियो? तपाईँको नजरमा तपाईँको परिवारले त बहुत कोसिस गर्यो, दुई दुई पटकसम्म तपाईँलाई रिहाब सेन्टरमा पनि राख्यो, तपाईँ आफैले पनि कोसिस गर्नुभयो, सम्भव भएन।
हजुर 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 हजुर, म चाहिँ
कसरी सम्भव? अहिले के भन्नुहुन्छ, के कारणले गर्दा तपाईँको जीवनमा यति ठुलो बदलाव आएर तपाईँ सब लतबाट छुटेर अहिले नयाँ जीवन जिउनु भयो?
हजुर हजुर, म चाहिँ भित्रदेखि आफैसँग हारेको थिएँ। एक त मेरो भकभकेर बोल्ने बानी, धेरै पटक मलाई मेरो बुवाले विदेश जानुको लागि इन्टरभ्यूको लागि लग्नुहुन्थ्यो मेन पावरमा, किनभने म स्कुल फर्स्ट केटा थिएँ। अब तर उहाँलाई थाहा थिएन कि मलाई बोल्नु गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। एकपटक मेन पावरमा इन्टरभ्यू गर्ने व्यक्तिले सोध्नुभयो इङ्ग्लिसमा, नेपालको बारेमा केही कुरा भन्नुहोस्। मेरो बुवाको छेउमा मैले भन्न सकिनँ, किनकि म भकभकेर बोल्थेँ। सबै कुरा मेरो माइन्डमा छ, मेरो भित्र मेरो मनदेखि, हजुर हजुर, भित्र मेरो मनदेखि के चाहना थियो भन्दाखेरि चाहिँ लेख्नु भन्नुहोस् न, बरु म लेखेर चाहिँ दिन्छु, तर मैले भन्न सकिनँ।
थाहा थियो तपाईँलाई, सबै आउँथ्यो।
र मैले भित्रदेखि हार खाएको थिएँ ड्रगमा, किनकि चुरोटदेखि सुरु भएर गाँजा हुँदै नाइट्रोसन गोटी, ब्याट भन्छ कतै कतै, tablet, brown sugar, अन्त्यमा सुईसम्म पुगेँ।
Brown sugar,
र मेरो फिजिकल पनि एकदमै बिग्रेको थियो, म एकदमै दुब्लाएको थिएँ, मेरो यो ओठहरू सबै कालो थियो, यो आँखा मुनि मेरो सबै मेरो कालो थियो, र मेरो चरित्र आँखा छेडेको, मातेर हिँड्ने जिन्दगी मैले कहिले पनि सोचेको थिइनँ म यो अवस्थामा आइपुग्छु भनेर। तर मेरो जीवनमा जब सुधार केन्द्र मैले यीशु ख्रिस्टको बारेमा सुने र जब म एकपटक चर्च गएँ र अन्त्यमा जब मैले प्रार्थना गरेँ प्रभु यीशु ख्रिस्टलाई, यदि साँच्चै आज चर्चमा भनेको कुरा चाहिँ सही हो र तपाईँ चाहिँ एउटै मात्र प्रभु हो भने तपाईँले मलाई चेन्ज गर्नुहोस्। जब यो प्रार्थना गरेँ त्यो दिनदेखि मेरो जीवनमा अचम्मको काम भयो र आजको दिनसम्म ड्रग मैले छोएको पनि छुइनँ र मेरो पत्नी र मेरो आमा बुवा, मेरो परिवार एकदमै खुसी हुनुहुन्छ।
अहिले सब परिवार सबै प्रभुमा हुनुहुन्छ।
हजुर, अहिले सब परिवार एकदम हामी सबै प्रभुमा छौँ। र रिसेन्टली मैले आफ्नै हातले मेरो 81 वर्षको हजुरआमालाई ग्रहण गराएर बप्तिस्मा दिएर आएको छु।
आमेन। वा, 81 वर्षको हजुरआमा तपाईँको अहिले पनि हुनुहुन्छ।
प्रभु येशूलाई महिमा होस्। हजुर हजुर, हजुर हुनुहुन्छ।
अच्छा, अलिकति पछाडि जाउँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि बिचमा पहिलोपटक जब तपाईँ त्यो लतबाट छुटकारा पाउनुभयो, येशू ख्रिस्टमा आएर नयाँ जीवन जिउन थाल्नुभयो, त्यस पश्चात तपाईँले मेडिकल टेस्ट गर्नुभयो, तपाईँको शरीर
हजुर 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 हजुर, मैले गरेँ। हजुर, मैले गरेँ। मैले हेपाटाइटिस, एचआइभी, किडनी, त्यो ड्रगले कुन कुन एरियामा इफेक्ट गर्छ त्यो सबै मैले चेकअप गरेँ।
चेक गर्नुभयो,
हजुर, तर मलाई प्रभु यीशु ख्रिस्टको अनुग्रह रहेछ अनि मलाई चाहिँ कुनै पनि रोग छैन, सबै फाइन छ मेरो।
सबै फाइन।
अहिले तपाईँलाई त्यसरी चोकमा, बजारमा भनौँ न, गल्लीमा तपाईँलाई तपाईँको अवस्था त्यो देखेर भनौँ न, तपाईँ अति दुःख दिने होइन, ग्याङ फाइट गर्ने, मान्छेलाई पिट्ने, काट्ने, मार्ने त्यस्तो स्वभावको व्यक्ति तपाईँको त्यो चरित्र देखेर, तपाईँको म्यानर देखेर तपाईँलाई त्यहाँका सबैले मिलेर पिटे, तपाईँलाई मऱ्यो भनेर खोलामा पनि फालिदिए, खोलामा फालिदिए।
हजुर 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 हजुर
उनीहरूले अहिले के भन्छन् तपाईँलाई? तपाईँको यो जीवन परिवर्तन भएको देखेर, तपाईँको जीवनमा एउटा इन्लाइटमेन्ट आएको देखेर के गर्छ?
हजुर। पहिला पहिला अब उहाँहरूको गल्ती होइन, गल्ती मेरै थियो, किनभने म आफै मेरो गाउँको मान्छेहरूलाई म दुःख दिन्थेँ, म खुकुरी बोकेर हिँड्थेँ, रातभरि म छाडा कुरा बोल्दै हिँड्थेँ, गल्ती मेरै थियो। तर जब मेरो जीवनमा चेन्ज आयो यीशु ख्रीष्टको अनुग्रहद्वारा, अहिले मेरो गाउँको हरेक व्यक्तिसँग मेरो सम्बन्ध राम्रो छ र प्रायःले मलाई आदर गरेर सर भनेर बोल्नुहुन्छ। र रिसेन्टली एकजना साथीलाई मैले भेटाएँ जसले मलाई त्यो झगडामा हिर्काउनु भएको थियो। उहाँले मलाई सर एकदम खुसी लाग्छ तपाईँलाई देख्दा भन्नुभयो मलाई।
वा अहिले परिवर्तित तपाईँको जीवनशैली देखेर
हजुर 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 हजुर। अनि धेरै मेरो साथीहरूले पनि भन्नुहुन्छ तिमी कस्तो थियो अहिले कस्तो भयो।
त्यो भन्नुहुन्छ।
हजुर हजुर,
गाउँलेहरू भनेको तपाईँको छरछिमेकमा भएका
सबै खुसी हुनुहुन्छ। हजुर, एकदमै खुसी हुनुहुन्छ।
पसल अहिले पनि छ तपाईँको?
पसल मेरो छैन, किनकि हजुर छैन, किनकि मेरो जीवनमा जब मैले बप्तिस्मा लिएर मैले बाहिर निस्केँ त्यो बेला मैले बाइक ड्राइभ गर्दै थिएँ, एकैचोटि मलाई भित्रबाट प्रभुको आत्मा बोल्नुभयो।
अहिले?
अब त्यो बेला म नयाँ थिएँ, म थाहा नै मैले पाइनँ के भयो, तैँले प्रचार गर्नुपर्छ भन्नुभयो।
वा
तर त्यो बेलामा म स्टिल म विश्वासी भएको 2 सालसम्म म भकभकेर बोल्थेँ। फेरि अब म ख्रिस्टमा त आएँ, खानु पनि छोडेँ, तर पनि स्टिल म भकभकेर बोल्थेँ। तर त्यो बेला मलाई प्रभुको आत्माले भन्नुभयो तैँले वचन प्रचार गर्नुपर्छ। म त कन्फ्युज भएँ, बोल्नै सक्दिनँ, भकभकिन्छु, नाम भन्नु पनि गाह्रो हुन्छ, एकदम गाह्रो।
बोल्नै आउँदैन, भकभकिएर बोल्ने कसरी प्रचार गर्ने भन्ने प्रश्न थियो तपाईँलाई।
तर बिस्तारै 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 उहाँको आत्माले अथवा ख्रिस्ट येशूले मेरो जिब्रो पनि छुनुभयो र यशायाको पुस्तक अनुसार भकभकाउने जिब्रोहरूलाई म चलाउँछु भन्ने वचन जुन छ, अहिले म तपाईँहरूको माझमा एउटा एडिक्सनदेखि मात्रै होइन, एउटा भकभकेर बोल्ने त्यो जुन मेरो आदत थियो त्योदेखि पनि छुटकारा पाएको छु।
आमेन, आमेन। वा तपाईँले त्यो भकभकेर बोलेकै कारण तपाईँ आफूलाई सेल्फ ह्युमिलिएसन भएर त्यो आत्मग्लानी हुन्थ्यो तपाईँलाई, बहुतै आत्मग्लानी हुन्थ्यो जीवनमा, दिन हरेक मोमेन्टमा होइन, पब्लिकमा गएर जान, साथी सङ्गीहरूको बिचमा गएर बोल्न सक्नुहुन्न थियो।
प्रभु येशूलाई महिमा होस्। हजुर हजुर, मलाई ग्लानी हुन्थ्यो, आत्मग्लानी हुन्थ्यो, एकदम आत्मग्लानी हुन्थ्यो मलाई। हजुर हजुर हजुर। इभन मलाई कलेजमा अथवा स्कुलमा मलाई टिचरहरूले म्यामहरूले सोध्नुहुन्थ्यो प्रश्न, किनकि फर्स्ट बोय।
फर्स्ट बोय त टिचरको त आँखामा पर्छ
तर मैले हजुर, तर मैले कहिले पनि भनिनँ। अनि उहाँहरू छक्कै पर्नुहुन्थ्यो, किन मैले भनिनँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ आउँथ्यो तर मलाई लाज हुन्थ्यो क्या, म चुपचाप बस्दिन्थेँ, बरु म पिटा खाएर बस्दिन्थेँ।
भनेको बोल्नुहुन्न थियो।
किनकि मलाई भित्र मलाई के डर हुन्थ्यो भने म भगभगे हो, मैले बोलेँ भने अहिले यहाँनिर म जोकर हुन्छु, कार्टुन हुन्छु, सबै आउँथ्यो मलाई।
वा आउँथ्यो सबै सोधेको कुरा सबै आउँथ्यो।
एकपटक म क्लास 8मा हुँदाखेरि मलाई सोध्नुभयो एकजना टिचरले, जनगणना भनेको के हो? मलाई थाहा थियो जनगणना भनेको कुनै पनि स्थानमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्या हो, मलाई थाहा छ मलाई स्टिल।
अहिले पनि थाहा छ।
तर त्यो समय मैले भनिनँ, बरु मैले पिटाइ खाएँ। हजुर,
तर इक्जाममा राम्रो लेख्ने, जहिले पनि फर्स्ट, 1 to 10 first, एक कक्षादेखि 10 कक्षासम्म फर्स्ट हुनुभयो।
राम्रो लेख्ने, जहिले पनि फर्स्ट। हजुर हजुर, एक क्लासदेखि 9सम्म फर्स्ट भएँ, त्यहाँदेखि त म तपाईँको ड्रगमा छिरिहालेँ, त्यहाँदेखि फोर्थ भएँ। तर प्लस टूमा चाहिँ म 11मा चाहिँ म टप 5मा परेँ। त त्यहाँदेखि फेरि म ड्रगमा भिज्दै भिज्दै गएँ र अन्तिममा मेरो पढाइ मैले कम्प्लिट गर्न सकिनँ।
तपाईँ भकभकेकै कारण यो कुलतमा फस्न बाध्य हुनुभयो।
हजुर हजुर
त्यस पश्चात तपाईँले येशू ख्रीष्टलाई पनि चिन्नुभयो र अहिले तपाईँ छुटकारा शान्ति मात्र होइन, अनन्त जीवन पाउनुभयो येशू ख्रीष्टबाट।
हजुर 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 हजुर
आज यो कतिपय हाम्रो समुदायमा, हाम्रो परिवारमा, तपाईँहरूको पनि हाम्रो अहिले यो उपहार अनलाइन टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरू जो हुनुहुन्छ, उहाँहरूको परिवारमा पनि कोही छोराछोरी, आफन्त, साथी, इष्टमित्र कोही भकभकिने स्वभावको हुनुहुन्छ, त्यसरी बोल्दै हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो जीवनदेखि एकदम आत्मग्लानी छ, म पब्लिकमा गएर बोल्न सक्दिनँ, साथी सङ्गीहरूको बिचमा बोल्न सक्दिनँ, दुई चार मान्छेको बिचमा बोल्न मलाई अड लाग्छ, अप्ठ्यारो लाग्छ भन्ने कोही त्यो प्रवृत्तिका मान्छेहरू छन्, त्यसरी उनले जीवन जिराखेका छन् भने उहाँहरूको निम्ति सम्भव छ?
हजुर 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 हजुर
तपाईँ जस्तै सामान्य व्यक्ति सरर बोल्नु सम्भव छ?
हजुर हजुर हजुर। बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरको महान सेवक मोसा पनि भकभकेर बोल्नुहुन्थ्यो र इभन पास्टर बेनी हिन र पास्टर जोसेफ प्रिन्स पनि भकभकेर बोल्नुहुन्थ्यो र उहाँहरूलाई परमेश्वरले स्पष्ट जिब्रो दिनुभयो। र म पनि विश्वासी भएको 2 वर्षसम्म म पनि भकभकेरै बोल्थेँ, तर परमेश्वरको वचनले जहिले पनि काम गर्छ। र आज यदि म भकभकेर बोल्ने मान्छे स्पष्ट भएर बोल्न सक्छु भने म विश्वास गर्छु जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ यो रोगको शिकार भएर बस्नुभएको, तपाईँहरूले पनि म जस्तै स्पष्ट बोल्न सक्नुहुन्छ र तपाईँहरूको लागि पनि आशा छ।
आशा छ।
हजुर, सकिन्छ, सकिन्छ, हजुर, सकिन्छ, सकिन्छ।
अझै सकिन्छ भने अझै स्पष्ट बोल्न सक्नुहुन्छ तपाईँहरूले, होइन? सम्भव छ। अर्को कुरो, यो कति आमा बुवा, कति प्यारेन्ट्सहरू, गार्जियनहरू चाहिँ आफ्नो छोराछोरी यो लतमा फसेर उनीहरूको परिवारमा निकै अशान्ति भएको, निकै समस्या भएको, एकदम चिन्ताको विषय, फिक्रीको विषय वर्षौँदेखि बनिराखेको छ भने देश विदेशमा कोही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको जस्तै पुरानो स्वभावमा, पुरानो नेचरमा तपाईँ जुन हुनुहुन्थ्यो, जुन लत थियो तपाईँको पुरानो लत, त्यसमा हुनुहुन्छ, भर कोसिस गर्नुभयो त, भर तपाईँले कोसिस गर्नुभयो आफ्नो छोराछोरीलाई त्यो लतबाट छुटकारा दिनको निम्ति, सामान्य जीवनमा ल्याउनको निम्ति, उहाँहरूको निम्ति सम्भव छ?
हजुर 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 हजुर।
के छ, कसरी यो के अरे सुधार गृह नै अन्तिम विकल्प हो या अरू केही छ?
सबैभन्दा ठुलो शक्ति भनेको परमेश्वरको शक्ति हो, किनकि बाइबलले भन्छ कि म परमेश्वर हो, मैले नै कसैलाई सुन्ने बनाउँछु र मैले नै कसैलाई बोल्ने बनाउँछु।
आमेन, हालेलुया।
र जब पनि कुनै परिवारको छोरा होस् वा छोरी होस् दुर्व्यसनमा फसेको छ भने अभियसली त्यो घरमा शान्ति हुँदैन, बुवा आमाको चैन हराउँछ, अशान्ति हुन्छ, कसलाई मार्ला कि अथवा कसले मारिदेला कि भन्ने हुन्छ। मेरो जीवनमा म एउटा घटना तपाईँहरूलाई बताउन चाहन्छु। एकपटक मलाई मार्नुको लागि, अब त्यो बेला म झगडा गर्थेँ, केही साथीहरू अथवा केही मित्रहरू, मलाई उहाँको नाम थाहा छैन
षड्यन्त्र गर्नुभयो उहाँहरूले तपाईँलाई मार्नको निम्ति,
हजुर, किनभने मैले उहाँलाई चाहिँ बिना सित्तीमा झगडा गरेँ। म उहाँसँग चाहिँ मेरो गाउँमा उहाँहरू घुम्नु आउँदाखेरि चाहिँ मैले चाहिँ मातेको बेलामा अथवा नसामा बिना सित्तीमा मैले उहाँहरूलाई आक्रमण गरेँ, प्रहार गरेँ र त्यसको बादमा उहाँहरू पनि मेरो घरमा आउनुभयो मलाई मार्नुको लागि।
प्रहार गर्नुभयो,
तर म अहिले धेरैपल्ट म धन्यवाद दिन्छु, त्यो टाइममा पनि इभन म विश्वास पनि नआएको भए तापनि मलाई प्रभु येशू ख्रीष्टले बचाउनु भयो। र जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ, म यति नै बताउन चाहन्छु, ड्रग्समा यदि कोही फसेको छ भने सुरुमा त्यो घरको परिवारले के कुरा बुझ्नु आवश्यक छ भने कहिले पनि त्यो व्यक्तिहरूलाई ह्युमिलिएट नगरिदिनुहोस्। किनभने हाम्रो चाहिँ एउटा कस्तो वातावरण हुन्छ भन्दाखेरि चाहिँ नेग्लेक्ट गरिदिने,
तिमी यस्तो, तँ यस्तो, यस्तो भनेर गर्ने होइन।
जस्तै ट्यापे भनिदिने, भित्ती भनिदिने, तैँले के गर्छस्, र घरको मेम्बरै नसोचिदिने। र म आफै पनि 12 वर्षसम्म ड्रग एडिक्सनमा फसेको कारणले म के कुरा बताउन चाहन्छु भने कोही पनि मान्छे जानेर ड्रग एडिक्ट हुँदैन र कुनै पनि मान्छेलाई आफूलाई मार्नु मन पर्दैन र कुनै पनि मान्छेलाई आफ्नो जीवन बिगार्नु मन पर्दैन। तर हरेक बहानाबाट वा साथीको सङ्गतबाट हरेक मान्छे ड्रग एडिक्सनमा फसेको छ। तर यदि कोही मान्छे ड्रग एडिक्सनमा फसेको छ भने यदि त्यो परिवारले अथवा त्यो व्यक्तिले परमेश्वरको पुत्र यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने बाइबलमा भनेको छ, जुन कुरा मानिसमा असम्भव छ त्यो कुरा चाहिँ परमेश्वरमा सम्भव छ।
आमेन,
र बाइबलले के कुरा भन्छ भने जहाँ तिमी कमजोर हुन्छौ, जहाँ तिमी दुर्बल हुन्छौ, त्यहाँ चाहिँ मेरो अनुग्रह तिम्रो लागि सिद्ध हुन्छ।
आमेन।
अनि म यो कुरा विश्वास गर्छु र म तपाईँहरूलाई बताउन चाहन्छु, यदि तपाईँहरू पनि म जस्तै ड्रग एडिक्सनले आजित हुनुभएको छ, निस्किनु चाहनुहुन्छ तर सक्नुभएको छैन, तपाईँले हरेक कुरा तपाईँले ट्राई गर्नुभयो, काउन्सिलिङ गर्नुभयो, सायद कतिपल्ट तपाईँहरू घरमा एक्लै बस्नुभयो होला। म धेरैपल्ट घरमा एक्लै बस्थेँ। कतिले त ड्रग छोड्नुको लागि घरमा एक्लै बसेर हात पनि काट्छ, किनकि छोड्नु मन छ, सक्दैन।
सक्दैन।
रुन्छ, अनि कतिले तपाईँको आत्महत्या पनि गरिदिएको छ ड्रगको कारणले। तर म तपाईँहरूलाई एउटै कुरा बताउन चाहन्छु, यदि तपाईँले हरेक उपाय अपनाइसक्नु भएको छ तर पनि स्टिल तपाईँ ड्रग एडिक्सनमै हुनुहुन्छ भने एकपटक परमेश्वरको पुत्र यीशु ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस्, अवश्य पनि उहाँले तपाईँको जीवनमा आश्चर्यमय काम गर्नुहुनेछ।
आमेन। वाह, त्यसको जीवित उदाहरण तपाईँ हुनुहुन्छ।
हालेलुया। हजुर
तपाईँको पास्ट जीवन, विगत जीवन, 12 वर्ष ड्रग एडिक्सनको जीवन जुन लतमा तपाईँ फस्नुभयो, त्यो जीवन फर्केर हेर्दाखेरि पछुतो लाग्छ है?
हजुर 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 हजुर। त्यो जीवनलाई हेर्दाखेरि मलाई कहाली लाग्छ, किनकि म दुई पटक मृत्युको मुखमा पुगेँ। आज म भन्छु यो च्यानलद्वारा, मेरो परिवारलाई पनि थाहा छैन, धेरैपल्ट मैले पनि आत्महत्या गर्ने कोसिस गरेँ, किनकि मलाई ग्लानी हुन्थ्यो, मेरो परिवार छ, आमा बाउको एक्लो छोरो, तर how to overcome, कसरी ड्रग एडिक्सनलाई जित्ने।
वाह, कसरी विजय जित्ने?
मेरो आमा मेरो गाउँमा मेरो झगडा मिलाउँदा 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 समाजको सामु उहाँको लज्जित, पुलिसमा जाँदाखेरि पनि मेरै अगाडि प्रहरीहरूले भन्नुहुन्थ्यो, यस्तो त के जन्माउनु भएको, तपाईँले बरु तुहाइदिएको भए हुन्थ्यो।
हैरान भइसक्यो, लज्जित भइसक्नु भएको थियो, लज्जित भइसक्नु भएको थियो।
उहाँलाई कस्तो लज्जित हुन्थ्यो। हजुर, अनि त्यो जीवनलाई हेर्दाखेरि मलाई अहिले एकदमै नराम्रो लाग्छ, तर प्रभु येशूलाई महिमा होस्। एकपटक म विश्वासी भएको लगभग एक महिना भएको थियो, त्यो टाइममा प्रभुले मलाई दर्शन दिनुभयो। हामी चारजना साथीहरू आराधना गरेर बसिरहेका थियौँ। त्यो बेला मेरो आँखा बन्द थियो, हामी अन्य भाषा बोलेर बसिरहेका थियौँ। त्यो बेला अचानक मेरो आँखा उज्यालो ज्योति आयो, अनि मैले आँखा बन्द छ तर आत्माले मैले यीशु ख्रीष्ट देखेँ। यीशु ख्रीष्ट ठ्याङ्गै अगाडि आउनुभयो, सेतो वस्त्र, कम्मरमा पटुकी बाँध्नु भएको छ, कपाल लामो छ, हाँस्नुभयो मलाई हेरेर। म डराएँ, किनकि मेरो जीवनमा फर्स्ट टाइम देखेको मैले। र उहाँले मलाई हाँसेर उठ भन्नुभयो, अनि म उठेँ। अनि उहाँले मेरो हात, तेरो हात मलाई दे भन्नुभयो, र उहाँले मेरो यो औँला पक्रिनु भयो। आत्मामा म यहाँ छु, यीशु ख्रीष्ट यहाँ हुनुहुन्छ। अनि एकछिनको बादमा मेरो आत्मा यहाँदेखि त्यता गयो। अघिसम्म यीशु प्रभु यहाँ हुनुहुन्थ्यो, म यहाँ थिएँ। अहिले चाहिँ म शरीरमा यहाँ छु, तर मैले स्वयं म आफैलाई यहाँ देखिरहेको छु र प्रभुलाई यहाँ देखिरहेको छु। तर एकछिनको बादमा मेरो आत्मा चाहिँ सानो केटाकेटी भयो, सानो केटाकेटी भयो। त्यो बेला मलाई प्रभु येशू ख्रीष्टले एउटा मिठो कुरा भन्नुभयो, तँ आत्मामा जन्मेको छस् भनेर।
आमेन।
त्यहाँदेखि मैले थाहा पाएँ यीशु ख्रीष्ट नै हरेक कुराको समाधान हुनुहुन्छ।
आमेन। हालेलुया।
जहाँनिर मानिसको सामर्थ्य, मानिसको बुद्धि, मानिसको सोचाइ, इभन आर्थिकले पनि फेल हुन्छ, असफल हुन्छ, त्यहाँ चाहिँ यीशु ख्रीष्ट सफल बनिनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ। हालेलुया।
पास्टर बोनी तामाङज्यू,
हजुर
त्यस पश्चात तपाईँ अहिले पछिल्लो समय आफ्नै युवा अवस्थामा नै अहिले एउटा चर्चको पास्टरको रूपमा पास्टर सेवा पनि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
कति समय भयो तपाईँ पास्टर सेवामा आउनुभएको?
म विश्वासमा आएको 13 दिनकै बाददेखि मैले अन्य भाषा बोल भन्दाखेरि विश्वासीहरूले अन्य भाषा बोल्नु थाल्यो। अनि मैले इभन गएर फुक्दाखेरि पनि विश्वासीहरू लड्नु थाल्यो। र विश्वासी भएको 2-3 महिनाको बादमा जब मैले बप्तिस्मा लिएर म निस्केँ, त्यो बेलामा मलाई प्रभु येशू ख्रीष्टले तैँले प्रचार गर्नुपर्छ भन्नुभयो। तर एकैचोटि म पास्टरीय सेवकाईमा चाहिँ आइनँ। मैले मेरो गाउँको लोकल चर्चमा 3 वर्ष मैले युथ लिडरको काम गरेँ र त्यसको बादमा पवित्र आत्माको अगुवाईमा म आइजिएममा गएँ। अनि आइजिएममा गएको बादमा त्यहाँ मैले 2 साल अगुवाको भूमिका निर्वाह गरेँ र हालैमा 9 महिना भयो अहिले म झापा बिर्ता मोडमा पास्टरीय सेवकाईमा काम गरिरहेको छु।
तपाईँ कुनै दिन आफूले जे चाहनुहुन्थ्यो
हजुर
अरूले केही प्रश्न गर्दाखेरि त्यसको उत्तर तपाईँ दिन सक्नुहुन्थ्यो भनेको व्यक्त गर्न मन लाग्थ्यो, तपाईँ व्यक्त अभिव्यक्ति गर्न सक्नुहुन्न थियो, तपाईँलाई लज्जाबोध हुन्थ्यो,
हजुर, एकदमै। हजुर हजुर, मलाई बोल्नै गाह्रो हुन्थ्यो, मलाई बोल्नु गाह्रो हुन्थ्यो।
केही तपाईँ बकबकिनुहुन्थ्यो,
किनभने जस्तै मलाई कसैले तपाईँको नाम के हो भन्दाखेरि मैले बो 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 त्यो भन्नु पर्थ्यो र त्यो भनेर म त्यो माझमा लज्जित हुनुभन्दा म भन्दिनँ थिएँ, म चुप लागेर बस्थेँ, सके त त्यहाँ म जाँदिनँ थिएँ, म एक्लै बस्थेँ,
त्यस्तो समूहमा जानुहुन्न थियो।
जाँदिनँ थिएँ।
तपाईँले एक कक्षादेखि 10 कक्षासम्म भनौँ न, तपाईँले
हजुर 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 हजुर
क्लास टपरलाई त टिचरले पनि त टार्गेटमा राखिराख्यो भनेको उसको टिचरको आँखामा हुन्छ सबै कुरा, उसलाई सोध्नुपर्ने, अरूले विद्यार्थीहरूले उसलाई सोध्ने, त्यस्तो हुन्छ।
हजुर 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 हजुर,
तपाईँ अभिव्यक्ति गर्न चाहनुहुन्थ्यो तर अभिव्यक्ति गर्न व्यक्त गर्न सक्नुहुन्न थियो तपाईँले बोलीद्वारा।
मैले कहिले पनि सकिनँ। हजुर, मैले कहिले सकिनँ।
तर आज त्यही व्यक्ति युट्युब च्यानल मार्फत
हजुर हजुर हजुर
संसारलाई येशू ख्रीष्टको सन्देश प्रवाह गर्दैछ।
हजुर हजुर हजुर, मैले युट्युबमा हालेको वचन सुनेर बुटोलमा सुधार केन्द्रमा त्यहाँभित्र भएको क्लाइन्टहरूले पनि मेरो भिडियो हेरेर चेन्ज भएर मलाई म्यासेज गर्नुभएको थियो।
वाह
हामी सुधार केन्द्रमा बस्दाखेरि हामी तपाईँको भिडियोहरू सुन्थ्यौँ र हामीलाई पनि एउटा आशा भयो कि तपाईँ जस्तो 12 वर्षसम्म ड्रग एडिक्सनमा फँसेको मान्छे पनि आज यो अवस्थामा पुग्नुभयो भने हामी पनि सक्छौँ भनेर उहाँले मलाई मेसेज गर्नुभएको थियो। र हालैमा मलाई पोर्चुगलबाट एकजना व्यक्तिले फोन गर्नुभएर तपाईँले बोलेको भिडियो हेरेर मैले यीशु ख्रीष्टलाई चिनेँ र म तपाईँदेखि नै ग्रहण गर्नु चाहन्छु भनेर उहाँले मलाई फोन गर्नुभयो।
म्यान, वाह हालेलुया
र रिसेन्टली मैले उहाँलाई फोनमा प्रभुलाई ग्रहण गराइदिएँ। र 3 दिन अगाडि इन्डियाको कालिम्पोङबाट एकजना नन क्रिस्चियन बहिनीले, जो विवाहित हुनुहुन्छ, उहाँले पनि मेरो भिडियो युट्युबमा हेरेर यीशु ख्रीष्टको बारेमा थाहा भएर मलाई कल गरेर उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो।
म्यान।
हालेलुया।
कुनै दिन बोल्न नसक्ने भकभकिने व्यक्ति येशू ख्रीष्टमा आएर
हजुर हजुर हजुर
तपाईँको जीवनशैली, सोच विचार मात्र होइन, तपाईँको बोली पनि फुट्यो,
हजुर हजुर, मेरो मम्मीको बहिनी, हजुर हजुर, मेरो मम्मीको बहिनी अहिले युकेमा हुनुहुन्छ।
सम्भव भयो।
उहाँले मेरो मम्मीलाई फोन गरेर भन्नुभएछ, तेरो छोरा कसरी स्पष्ट बोल्ने भयो भनेर। त्यो बेला मेरो मम्मीले भनिदिनु भएछ, यीशु ख्रीष्टले गर्दा।
आमेन, सम्भव छ।
हालेलुया। सम्भव छ।
त्यसो भए त्यो प्यारेन्ट्सलाई, कसैको छोराछोरी हुनुहुन्छ, प्यारेन्ट्सहरू एकदम पहिलाको जस्तै तपाईँको आजाद हुनुहुन्छ भने येशू ख्रीष्टमा सम्भव छ।
हजुर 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 हजुर, सम्भव छ। यदि कसैको छोराछोरी अथवा हस्बेन्ड वा कसैको पत्नी भकभकेर बोल्नुहुन्थ्यो अथवा ड्रग एडिक्सनमा हुनुहुन्छ भने म बताउन चाहन्छु, यीशु ख्रीष्टले छुटकारा गर्न सक्नुहुन्छ, यीशु ख्रीष्टले नयाँ जीवन दिन सक्नुहुन्छ।
आमेन। सुधार गृहदेखि पास्टरसम्म आइपुग्नुभयो तपाईँ।
हजुर हजुर हजुर,
कहिले परिकल्पना गर्नुभएको थियो तपाईँले?
मैले मेरो जीवनमा कहिले पनि सोचेको थिइनँ म पास्टरै सेवकाईमा आउँछु भनेर। इभन मैले भित्रदेखि के कुरा सोचिरहेको थिएँ भने म ड्रगलाई कहिले पनि जित्न सक्दिनँ, एक दिन म ड्रग खाएरै मर्छु। कहिले मैले सोचेको थिइनँ म यो अवस्थामा आउँछु भनेर।
मेरो जीवन यसरी नै समाप्त हुन्छ भन्ने, सकिन्छ भन्ने थियो, सम्भवै थिएन तपाईँको सोच विचार र तपाईँको सामर्थ्यमा।
सकिन्छ, यसरी नै रित्तिन्छ। हजुर, सम्भवै थिएन। हजुर हजुर हजुर
तर परमेश्वरमा आइसके पछाडि त्यो सम्भव भयो।
हजुर, यो सम्भव भयो, सबै सम्भव भयो।
साथीसङ्गीहरूले के भन्छन् तपाईँलाई?
साथी, हजुर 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 हजुर, सुरु सुरुमा साथीहरूले मलाई बाटोमा हेर्दाखेरि जिसस क्राइस्ट भनेर ढोग्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो।
तपाईँको लेभलमा, जो स्कुल लेभलमा आउँदाखेरि तपाईँको समकालीन साथीहरू होला नि, के भन्छन् अहिले तपाईँको जीवन देखेर, जीवनशैली?
अनि अब धेरै समयसम्म जिस्काउनु भयो, फोन गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, आइज नयाँ माल ल्याएको छु भन्नाले ड्रग ल्याएको छु, तान्नु आइज, बोलाउनुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो। अब तँ पनि फुर्किस भन्नुहुन्थ्यो, हेरौँ कहिलेसम्म भन्नुहुन्थ्यो। तर अहिले उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ अनि खुसी हुनुहुन्छ। तिमीले छोड्यौ, हामी एकदमै खुसी छौँ भन्नुहुन्छ। अहिले एकदमै माया, एकदमै सपोर्ट गर्नुहुन्छ।
सुधार गृहमा आफ्नो जीवन बाध्य भएर आफू सुध्रिन चाहने थुप्रै युवा युवतीहरू, हजारौँ युवा युवतीहरू, लाखौँ युवा युवतीहरू नेपालमा छन्।
हजुर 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 हजुर
आमा बुवाहरू पनि आफ्ना छोराछोरीदेखि त्यो उनीहरूको लत देखेर हैरान भइसके।
हजुर हजुर
सुधार गृहमा
हजुर
आफ्नो जीवनलाई अब म पहिलाको जीवनमा सामान्य जीवनमा फर्किन चाहन्छु भनेर जुन सङ्घर्ष गरिराखेका छन् नि युवा युवतीहरू, उनीहरूको बिचमा गएर अब म त्यही ब्याकग्राउन्डबाट आएको व्यक्ति अहिले परिवर्तन भएँ ख्रिस्ट येशूमा, अब यो सन्देश लिएर म त्यहीँ जान्छु भन्ने तपाईँको प्रायोरिटीमा यो पर्छ कि पर्दैन?
हजुर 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 हजुर। मेरो भित्रदेखि अगुवाई पनि छ कि जति पनि अहिले मान्छेहरू दुर्व्यसनमा छ, निस्किनु सकेको छैन, ती व्यक्तिहरूलाई गएर यीशु ख्रीष्टको बारेमा भन्ने र उनीहरूलाई नयाँ जीवनमा दिने, नयाँ जीवनमा ल्याउने मेरो चाहना, इच्छा अथवा मेरो प्रार्थना छ।
मिनिस्ट्रीमा लागु औषध दुर्व्यसनमा फँसेकाहरू अघि तपाईँले भन्नुभयो जस्तै जित्नै सकिन्न, अब यसबाट ओभरकम गर्न सकिन्न भन्ने लागेका, वर्षौँदेखि सुधार गृहमा बसिराखेका उनीहरूको निम्ति सम्भव छ।
हजुर हजुर हजुर। सकिँदैन। हजुर हजुर हजुर। सम्भव छ।
के गर्नु पर्यो उनीहरूले अब?
हजुर, म त्यही नै भन्न चाहन्छु।
अथवा उनीहरूको आमा बुवाले के गर्नु पर्यो?
हजुर हजुर
सुधार गृह खोज्दै जाने कि के खोज्दै जाने?
हजुर हजुर। सुधार गृहमा बसेर पनि धेरै मानिसहरू जीवन परिवर्तन भएको छ र सुधार गृहलाई पनि म एप्रिसिएट गर्छु, उहाँले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। तर जो चाहिँ त्यहाँ बसेर पनि सक्नुभएको छैन भने, अथवा आजित भइसक्नु भएको छ भने, अथवा जीवनमा हरेक कुरा तपाईँले ट्राई गरिसक्नु भएको छ भने, एकपटक यीशु ख्रीष्टलाई भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। म ग्यारेन्टी दिन सक्छु यीशु ख्रीष्टले तपाईँको जीवनलाई भित्रैदेखि चेन्ज गर्न सक्नुहुन्छ। 12 वर्षभरि मैले ड्रग, पार्टी, क्लब, झगडा, ट्याटु सबै कुरा मैले गरेँ र म यति नै भन्न चाहन्छु, यो कुराहरूले हामीलाई शान्ति दिँदैन। यो कुराहरूले कहिले पनि हामीलाई हाम्रो जीवनमा यसले हामीलाई आत्मामा शान्ति दिँदैन। र म पनि यही बाटो भएर आएको र म यति नै भन्न चाहन्छु, शान्ति चाहिँ यीशु ख्रीष्टमा छ। यदि यीशु ख्रीष्ट तपाईँले पाउनुभएको छैन र तपाईँले सबै कुरा पाउनुभएको छ भने पनि अन्तिममा तपाईँ खाली नै हुनुहुन्छ। हजुर, म
धेरै धन्यवाद तपाईँलाई
हजुर
आफ्ना विचारहरू यो लतमा फँसेकाहरूको निम्ति मलाई लाग्छ आजको अन्तर्वार्ता मार्गनिर्देश गर्नेछ धेरैलाई र कति प्यारेन्ट्सहरूलाई पनि जति तपाईँका छोराछोरीहरू यो ड्रग एडिक्सनको लतमा थुप्रै वर्षदेखि यो लतमा फँसिराख्नु भएको छ, यो लतबाट तपाईँ उनीहरूलाई निकाल्न चाहनुहुन्छ आफ्ना छोराछोरीहरूलाई, तर सक्नुभएको छैन अहिलेसम्म भने पनि आजको यो अन्तर्वार्ताले तपाईँलाई प्रोत्साहन गर्नेछ कि ख्रिस्ट येशूमा यो सम्भव छ।
हजुर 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 हजुर
सुधार गृह जानुहुन्न भनेर भन्नुभएको छैन उहाँले, जानुपर्छ, सम्भव त्यहाँ पनि परिवर्तन हुन्छ, तर अनन्तको निम्ति, सुध्रिनको निम्ति, आत्मामा सुध्रिनको निम्ति येशू ख्रिस्टमै आउनुपर्छ भनेर उहाँले यो सन्देश दिँदै हुनुहुन्छ। यसकारण तपाईँको नजरमा असम्भव भएका कुराहरू परमेश्वरको नजरमा सम्भव छ भनेर भन्दै हुनुहुन्छ। धेरै धन्यवाद पास्टर बोनी तामाङज्यू, तपाईँको मिनिस्ट्रीबाट प्रभुले आफ्नो महिमा लिनुभएको होस्, हाम्रो प्रार्थना शुभकामना छ।
हजुर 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 हजुर। धन्यवाद तपाईँलाई, तपाईँले मलाई बोलाइदिनु भयो र केही शब्द अनि साथै यीशु ख्रीष्ट प्रभुको बारेमा र उहाँले मेरो जीवनमा के कुरा गर्नुभयो त्यो भन्ने तपाईँले मलाई अवसर दिनुभयो। म तपाईँलाई एकदमै धन्यवाद दिन्छु र जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ, म फेरि पनि अन्त्यमा त्यही कुरा बताउन चाहन्छु कि यदि तपाईँको आफन्त, चाहे तपाईँको छोरो होस्, चाहे तपाईँको छोरी, चाहे तपाईँको हस्बेन्ड, चाहे तपाईँको वाइफ, जो पनि ड्रग एडिक्सनमा, कुलतमा फस्नु भएको छ भने म तपाईँलाई यति बताउन चाहन्छु, यीशु ख्रीष्टमा विश्वास गरी हेर्नुहोस्, किनकि बाइबलले भनेको छ कि उहाँलाई विश्वास गर्ने मान्छेलाई उहाँले शर्ममा पार्नुहुने छैन। यीशु ख्रीष्टले अवश्य पनि तपाईँको जीवनमा र तपाईँको फ्यामिलीमा आश्चर्यमय काम गर्नु सक्नुहुनेछ। सबैलाई जय मसीह।
दर्शकवृन्द, आज हामीले एउटा कहाली लाग्दो कथा सुनायौँ। एकजना युवा व्यक्ति जो आफ्नो बोली सुनेर, भकभकिने बोली सुनेर आत्मग्लानी भएर अन्तत उनी ड्रग एडिक्सनको लतमा फस्न बाध्य भए। त्यस पश्चात कथा यतिकैमा सकिएन। त्यस पश्चात उहाँले मारपिट, कुटपिट, ग्याङ फाइटमा उहाँ संलग्न हुनुभयो इटहरीमा हुँदाखेरि।
र थुप्रै पटक उहाँ कस्टडीमा पनि बस्नुभयो। आमा बुवा उहाँको अवस्था देखेर हैरान भइसकेका थिए। त्यति मात्र होइन, टोल छिमेकका व्यक्तिहरू, साथी सङ्गीहरू पनि। र अन्तत येशू ख्रिस्टमा आएर एक दिन चर्चमा गएर उहाँ सुधार गृहमा रहँदाखेरि कुनै व्यक्तिले प्रार्थना गर्दाखेरि उहाँको हृदयमा छोयो र उहाँ चाहिँ येशू ख्रिस्टमा विश्वास गर्न पुग्नुभयो। त्यस पश्चात उहाँको जीवन परिवर्तन भयो। उहाँले त्यो ड्रग एडिक्सनको 12 वर्षसम्मको ड्रग एडिक्सनको लतबाट उहाँले छुटकारा पाउनुभयो। यति मात्र होइन, अनन्त शान्ति, उदार मुक्ति पाएँ भनेर भन्दै हुनुहुन्छ। तपाईँको पनि आफन्त कोही हुनुहुन्छ, भगभकेर बोल्ने स्वभावको हुनुहुन्छ, त्यो नेचरमा उहाँ जन्मिनु भएको छ भने, त्यो नेचरको हुनुहुन्छ भने तपाईँका निम्ति पनि यो सम्भव छ। एउटा उदाहरण हामीले प्रस्तुत गऱ्यौँ यहाँ। पास्टर बोनी तामाङ त्यसको एउटा जीवन्त उदाहरण हुनुहुन्छ र लागु औषध दुर्व्यसनको लतमा फसिराख्नु भएको छ, हैरान हुनुहुन्छ तपाईँ आमा बुवा भएर। तपाईँको निम्ति एउटा उपाय छ, त्यो हो येशू ख्रिस्ट। येशू ख्रिस्टमा विश्वास गर्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, तपाईँ पनि निको हुन सक्नुहुन्छ, तपाईँका छोराछोरीले त्यो लतबाट छुटकारा पाउन सक्नेछन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कार्यक्रम सुनेर साथ दिनुभएको लागि धन्यवाद दिँदै कुमार सिंह विष्ट पनि बिदा हुन्छु। जय मसीह।